नमस्कार, कार्यक्रम स्वास्थ्यका कुरामा स्वागत छ। कार्यक्रम सँगै छु म नम्रता अर्याल। आज हामी कार्यक्रममा रहेर विशेष गरी बाल हेरचाह, बाल स्वास्थ्यको बारेमा कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर विनोद पराजुली। साथै उहाँ आम्दा बाल तथा महिला अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्छ। आज हामी उहाँसँग रहेर बाल बालिकाको हेरचाह, स्वास्थ्य बारे कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम स्वास्थ्यका कुरामा।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब एउटा चिकित्सकको नाताले अब म बाल विशेषज्ञ भएको हिसाबले पनि र अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट भएको हिसाबले पनि अब यो उपचार नै भनौँ, अस्पतालको म्यानेजमेन्ट र बाल स्वास्थ्य उपचारमै व्यस्त छु भन्नु।
हजुर, अनि अहिले त मौसम परिवर्तनको बेला पनि छ है। यो बेलामा चाहिँ धेरै बच्चाहरू अलि बढी बिरामी हुने गर्छन् पनि भनिन्छ। के छ अहिले अस्पतालमा बिरामीहरूको चाप कतिको छ? बच्चाहरू कतिको बिरामी भइरहेछन्?
हो, अहिले
यो मौसमले गर्दा कस्तो असर पार्छ बालबालिकालाई?
हजुर, बच्चाहरूमा चाहिँ अहिले धेरैजसो सामान्य बच्चाहरूमा सामान्य रोगहरू भनेकै पनि धेरै रोगहरू भनौँ यो मौसमी रोगहरू हुन्छन्। जस्तै अब अहिले अब जाडो हुन थाल्यो, चिसो हुन थाल्यो, त्यसले गर्दाखेरि श्वास प्रश्वास सम्बन्धी रोगहरू, रुगाखोकीका रोगहरू, अब निमोनिया नै भनौँ र बच्चाहरूमा हुने दमहरू हुन्छ, त्यस्तो खालका रोगहरू बिस्तारै बढ्दै गएका छन्। र अलिकति बढी चिसो हुन थाल्यो भने यो विन्टर झाडा पखाला भन्छौँ, विन्टर डाइरिया भन्छौँ, चिसो मौसममा हुने झाडा पखालाहरू त्यस्तो पनि हुनसक्छ। त्यो अहिले तुरुन्तै देखिसकेका छैन र बिस्तारै देखिन्छ। बच्चाहरूमा धेरै जसो मौसमी रोग नै हुन्छ। जस्तो गर्मी लाग्यो भने अब गर्मीको बेलामा हुने रोगहरू हुन्छन्, जस्तो अब कहिलेकाहीँ टाइफाइडहरू नै पनि हुनसक्छ होइन। अब खानपिनको कारणले गर्दाखेरि हुने झाडा पखालाहरू हुन सक्छन्। अब उच्च ज्वरोहरू आउने हुन्छ होइन, भाइरल ज्वरोहरू र अरू किसिमका इन्फेक्सन भएर आउने ज्वरोहरू त्यस्तो पनि हुन्छ। र धेरै जसो बच्चाहरूमा मौसमी रोगहरू नै हुन्छ। र अहिले चाहिँ चिसोको मौसम भएको कारणले गर्दाखेरि विशेष गरी श्वास प्रश्वास सम्बन्धी रोगहरू बढ्न थालेका छन् अस्पतालमा।
हजुर, यहाँले पनि भनिहाल्नुभयो मौसम चेन्ज हुने बेलामा चाहिँ बढी बालबालिकाहरू बिरामी हुने गर्छन्। एउटा चाहिँ यति बेला र अर्को चाहिँ चैत वैशाखको बेलामा होइन। यस्ता मौसमी परिवर्तनले गर्दा देखिने जुन समस्याहरू आउँछ त्यसबाट बचाउनको लागि चाहिँ के गर्न सकिन्छ?
हजुर, पक्कै पनि। अब यसमा पनि हाम्रो वातावरणीय सरसफाइ, अब पारिवारिक कुराहरूमा पारिवारिक सरसफाइहरू नै भनौँ न होइन, हाइजिन भनौँ, त्यसलाई अलिकति बढी ध्यान दिनुपर्ने नै हुन्छ। अब चिसो भएर श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने भनेको किनभने अब एक त हाम्रो वातावरणको चिसोले गर्दा पनि असर परिरहेको हुन्छ। हामीले त्यही वातावरणमा, चिसो वातावरणमै श्वास प्रश्वास लिनुपर्ने अथवा सास फेर्नुपर्ने हुन्छ होइन। बाहिरको मौसम चिसो भएको कारणले गर्दाखेरि बच्चाहरूलाई चाहिँ सामान्य रुगाखोकी लाग्ने, अनि रुगाखोकी लाग्दा लाग्दै कहिलेकाहीँ चाहिँ अब जसलाई कसैलाई चाहिँ के हुन्छ भने पहिल्यैदेखि नै बच्चाहरूमा पनि दमहरू हुनसक्छ होइन। त्यस्तो खालको दम भएका बच्चाहरू छन् भने तिनीहरूलाई दमले अलिक बढी च्याप्ने हुन्छ। र सामान्य रुगाखोकी कहिलेकाहीँ सामान्य घरायसी उपचारले गर्दा पनि निको हुन्छ। जस्तो हामीले अलिकति बच्चाहरूलाई रुगाखोकी लाग्नबाट बचाउनको लागि चिसोमा बाहिर सकेसम्म चाहिँ बाहिर चिसोमा बिहान साँझ धेरै खेल्न नदिने, न्यानो लुगाहरू समयअनुसारको लुगाहरू लगाउने र तातो तातो चिसो कुराहरू धेरै फ्रिजमा राखेको चिसो अथवा बाहिरको धेरै चिसो कुराहरू नदिने, हामीले तताएको उमालेको पानीहरू चाहिँ खुवाउने, न्यानो बनाएर राख्ने, तातो तातो झोल सुपहरू खुवाउने, त्यसो गऱ्यौँ भने पनि अब चिसोबाट बचाउँछ अथवा चाहिँ सामान्य रुगाखोकीबाट बचाउन सकिन्छ।
हजुर
र अर्को अलिकति चाहिँ त्यही मैले अघि पनि भने, अहिले कोही बच्चाहरू पहिल्यैदेखि श्वास प्रश्वास सम्बन्धीको रोगहरू छ, कसैलाई दमको रोगहरू छ, बच्चाहरूलाई पनि दम हुन्छ, त्यो दमको रोगहरू रहेछ भने त्यस्तोहरूलाई चाहिँ रुगाखोकी लाग्यो भने अलिक बढी नै चाप्ने हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्नको लागि हामीले अलिकति रुगाखोकीहरू लाग्यो भने हामीले दमको यदि उपचार कसैले गरिरहनु भएको छ भने त्यो हामीले सुँघ्ने औषधि इन्हेलरहरू भन्छौँ, त्यस्तो प्रयोग गरिरहेछ भने त्यसको प्रयोग पनि गर्नुपर्ने जरुरी हुन्छ। र मुख्यतया भनेकै हामीले अनि अर्को कुरा पनि के हो भने फेरि यदि घरमा कसैलाई रुगाखोकी लागिहालेको छ भने, ठुलो मान्छेहरू वयस्कहरूलाई पनि रुगाखोकी लागेको छ अथवा कोही अरू बच्चाहरूलाई रुगाखोकी लागेको छ भने रुगाखोकी भनेको चाहिँ सरुवा रोग हो, त्यही भएर एउटा मान्छेबाट अर्को ठाउँमा सरिहाल्छ। त्यो भएर विशेष सरसफाइमा विशेष ध्यान दिनु पर्यो। घरमै बस्दा पनि मास्कको प्रयोग गर्नु पर्यो। त्यो एउटै रुमाल धेरैले प्रयोग गर्नु भएन, किनभने त्यही रुमालबाट हाच्छिउँ गर्दा अथवा थुकबाट खकारबाट त्यहाँ चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगका कीटाणुहरू, भाइरसहरू भयो, अरू ब्याक्टेरियाहरू नै भयो, तिनीहरू चाहिँ रुमालको माध्यमबाट अथवा चाहिँ अरू नै हिसाबले पहिला पहिला हामी पहिला धेरै पहिला त नभनौँ, जे होस् पहिला कोभिडकै बेलामा पनि हामीले यस्तो कुराहरू हामीले धेरै भनिरहेको हुन्थ्यौँ नि। कहिलेकाहीँ हाम्रो हातमा हाच्छिउँ गऱ्यो, कीटाणुहरू हुन्छन्, त्यही हातले हामीले चाहिँ एउटा हातले धारा खोल्यो भने त्यसलाई राम्रोसँग साबुन पानीले धोइएको छैन भने अर्को मान्छेले धारा खोल्न जाँदा त्यो धारा खोल्दाखेरि नै पनि त्यहीँबाट पनि भाइरसका कीटाणुहरू चाहिँ हाम्रो हातमा, अर्को मान्छेको हातमा जान सक्छ, परिवारको अर्को सदस्यको, र फेरि त्यसपछि उसले चाहिँ त्यो हात मुखमा लग्यो अथवा नाकमा लग्यो भने त्यसबाट रोग सर्न सक्छ। त्यही हिसाबले घर परिवारमा पनि कसैलाई भइहाल्यो भने बरु छुट्टै कोठामा सुत्ने, मास्क लगाएर बस्ने, अरू स्वस्थ बच्चाहरूकोमा अथवा स्वस्थ अझ बढी विशेष बुढापाका मान्छेहरू र बच्चाहरूमा विशेष ख्याल गर्नुपर्ने कुराहरू, उहाँहरूमा चाहिँ रोग प्रतिरोधात्मक शक्ति कम भएको कारणले गर्दाखेरि छिटो सर्ने हुन्छ।
हजुर
त्यस्तो व्यक्तिहरूमा चाहिँ अलिकति हामीले आफू सजग हुनुपर्ने हुन्छ।
हजुर। कति उमेरसम्मका बालबालिकालाई चाहिँ अलि बढी छिटो एट्याक गर्छ यो मौसमी रोगहरूले?
हजुर, हुन चाहिँ अब धेरै जसो हामी 5 वर्षसम्मको भन्छौँ। 5 वर्षसम्मको बच्चाहरू अलिक बढी जोखिम, त्योभन्दा पनि अझ 2 वर्ष मुनिको बच्चाहरू अलिक बढी जोखिममा हुन्छन्।
हजुर। बालबालिका र नवजात शिशु फरक फरक पाटाहरू होलान् होइन?
हजुर हजुर,
खासमा के फरक छ नवजात शिशु र बालबालिकामा?
एकदमै। अब हामीले कति कहिलेकाहीँ यसो सोच्दाखेरि लाग्छ बच्चाहरू भनेका ठुलो मान्छे भनेको ठुलो मान्छेको वयस्ककै सानो रूप त हो नि भने जस्तो पनि लाग्न सक्छ, तर त्यस्तो होइन।
हो हो।
बच्चाहरू चाहिँ को प्रकृति, उनीहरूको बनावट, शरीरमा हुने पानीको मात्राहरू, यी सबै कुराहरू बच्चाहरूमा फरक हुन्छ ठुलो मान्छेमा त बच्चाहरूमा अझ त्यो नवजात शिशु भनेको नियोनेटहरू भन्छौँ, 1 महिना मुनिको बच्चाहरू त अझ बढी नै संवेदनशील हुन्छन्। त्यो हिसाबले चाहिँ हामीले अब उसको हरेक कुराहरू भनौँ, उसको विकासका कुराहरू, रोग पनि छिटो छिटो सर्ने कुराहरू, छिटो लाग्ने कुराहरू, रोग प्रतिरोधात्मक क्षमताका कुराहरू र बनावट नै पनि नवजात शिशुहरूमा फरक हुन्छ।
हजुर। अझै के भनिन्छ भने 2 वर्ष उमेर समूहसम्मका बालबालिकाको स्वास्थ्य अवस्था अलिकति जटिल हुन्छ पनि भनिन्छ होइन?
हो।
अनि धेरै अभिभावकहरूलाई अब चिन्ताको विषय पनि हुन्छ होइन, आफ्नो बच्चालाई कसरी स्वस्थ राख्ने भनेर। खासमा कसरी अलि बढी हेरचाह गर्न सकिन्छ 2 वर्ष मुनिका बालबच्चा, नवजात बालबच्चाहरूलाई?
हजुर, अब 2 वर्षसम्मको अथवा भनौँ न धेरै जसो अघि नै मैले पनि पुरा गरेँ होइन, 2 वर्ष भनेको अलि बढी जोखिमयुक्त समय अथवा सुनौलो 1000 दिन भनेर भनिरहेको हुन्छ नि होइन, त्यो चाहिँ अलिकति बढी जोखिम र त्यो समय भनेको चाहिँ के हो भने रोग पनि बढी लाग्ने र बच्चाहरूको चाहिँ मानसिक विकास, शारीरिक विकासहरू पनि एकदम छिटो छिटो हुने समय पनि हो।
हजुर हजुर
त्यही समयमा हामीले चाहिँ बच्चाहरूलाई राम्रो पौष्टिक आहारहरू राम्रोसँग खुवाउन सक्यौँ, उनीहरूलाई चाहिँ भनौँ छिटो छिटो रोगहरू लागेन भने चाहिँ के उनीहरू बढी स्वस्थ हुन्छन्, छिटो उनीहरूको विकास हुन्छ, बौद्धिक विकासदेखि शारीरिक विकास चाहिँ छिटो छिटो हुन्छ। त्यो हिसाबले हामीले बढी स्वास्थ्यमा र अस्वास्थ्यमा मात्रै नभएर पौष्टिक आहार खानपिनमा पनि हुन त हरेक मान्छेलाई जरुरी छ, त्यो पनि 2 वर्षसम्मको बच्चाहरूलाई अलिक बढी पौष्टिक आहार हरेक बाल बच्चाहरूलाई जरुरी किन छ भने मैले अघि पनि भने त्यो धेरै उनीहरूको चाहिँ मानसिक र शारीरिक विकास राम्रो हुने समय पनि हो। जुन बेला सानो भनिन्छ नि, अब सानोमा अलिकति राम्रोसँग राम्रो विकास हुन सक्यो भने पछि ठुलो हुँदै गयो जाँदाखेरि पनि उसको विकास त्यही किसिमले हुन्छ। जसरी जुन हिसाबले हामीले उनीहरूलाई हुर्कायौँ, जुन किसिमको संस्कार दियौँ, पछि पनि त्यही खालको हुन्छ भनिन्छ नि। अब एउटा बच्चा भनेको एउटा काँचो माटो, कलिलो माटो, काँचो माटो जस्तो हो, त्यसलाई भोलि हामीले चाहिँ एउटा जुन किसिमको भाँडा बनाउन चाहे पनि त्यो किसिमको भाँडा हामी बनाउन सक्छौँ भने जस्तै त्यो हिसाबले हामीले स्वास्थ्यमा ख्याल गर्नै पर्यो। र मेन कुरा उसको चाहिँ खानपिनमा पनि विशेष हरेक किसिमका हामीलाई शरीरलाई चाहिने पौष्टिक तत्त्व, हामी कार्बोहाइड्रेट भन्छौँ, प्रोटिन भन्छौँ, फ्याट भन्छौँ र भिटामिन्सहरू। कार्बोहाइड्रेट भनेको चामलहरूमा पाइने चिजहरू भयो, प्रोटिन भनेको मासुहरू, अन्डाहरू यस्तो चिजहरूमा, गेडागुडीहरूमा चाहिने चिज हो र सागसब्जीहरू अरूहरूमा भिटामिनहरू प्राप्त हुन्छन् होइन। यस्ता चाहिँ फ्याट भनेको घिउ तेलहरू भयो, यस्ता सबै चिजहरूको मिश्रण भएको खानेकुराहरू हामीले दियौँ भने हाम्रो हरेक व्यक्तिको, बालबच्चाको त हुँदै हो, हरेक व्यक्तिको चाहिँ शारीरिक र मानसिक विकास राम्रो हुन्छ। र स्वास्थ्यमा ख्याल गर्नुपर्ने भनेको विशेष गरी बच्चाहरूमा र ठुलैमा पनि हामीले ख्याल गर्ने भनेको विशेष चाहिँ खानपिन र हाम्रो पर्सनल हाइजिन भनौँ न, हाम्रो सरसफाइ नै महत्त्वपूर्ण कुरा हुन्छ। हामीले पानी, हाम्रा सबै पानीका मुहानहरू हाम्रा बाहिरबाट सप्लाई भएका हाम्रै सहरी क्षेत्रकै भनौँ अरू ठाउँ पनि पानीका मुहानहरू त्यति स्वच्छ छैनन्। हामीले ट्याङ्कीमा राखेर धारामा आएको पानीहरू स्वच्छ हुँदैन, सफा हुँदैन। त्यही भएर त्यो पानीलाई हामीले शुद्धिकरण अथवा निर्मलीकरण गर्नुपर्छ। अझ विशेष त म भन्छु पानी उमालेर कमसेकम पनि त्यसलाई 10 मिनटसँग राम्रोसँग भक्लक भक्लक किसिमले उमालेर हामीले चाहिँ पानी पिउने गऱ्यौँ भने त्यहाँ रोगका कीटाणुहरू चाहिँ मर्छन्। हामी धेरैजसो हामीलाई लाग्ने रोग भनेको फिक्को ओरल रुट भन्छौँ हामी, खाना पानी प्रदूषण, खाना खानेकुरा प्रदूषणबाट लाग्ने रोगहरू जस्तो झाडा पखाला भयो, टाइफाइड भयो, हैजा भयो, यी सबै धेरै कुराहरू चाहिँ यिनीहरू खानाकुराको प्रदूषणबाट हुने कुराहरू हुन्। त्यो भएर खानपिनमा विशेष ध्यान दिनु पर्यो। हामी सामान्य किसिमले पनि हाम्रा बच्चाहरूलाई खानुभन्दा अगाडि हात धुने, साबुन पानीले हात धुन लगाउनु पर्यो। त्यो कुरा हरेकचोटि सिकाउनु पर्यो। जुनसुकै कुरा खाओस्, कोही बच्चाहरूलाई बाटोमा केही जङ्क फुडहरू यताउता दियो, यतिकै सट्ट खाइदिया हुन्छ, हात चुस्छन्, हाम्रो उसको हातमा लागेका कीटाणुहरू पेटमा जान्छ, त्यसले सङ्क्रमण गराउँछ। खानेकुरा पकाएर खुवाउँ, हामीले ताजा पकाएर खानु पर्यो, पानी उमालेर खुवाउनु पर्यो, खुवाउने बेलामा चाहिँ हात धोएर खुवाउनु उनीहरूलाई सिकाउनु पर्यो, नङहरू सानो बनाएर काटिदिनु पर्यो, कसैको हात चुस्ने बानीहरू हुन्छ त्यो बानीलाई रोक्न पर्यो होइन। बच्चा धेरै जसो नङ टोक्छन्, स्कुलमा जाने बच्चाहरू नङ टोकेर न कति आमा बुवाले भन्छ यसको नङै काट्नु पर्दैन, नङ टोकेर उनीहरूलाई नङै काट्नु पर्दैन, त्यस्तो खालको ह्याबिटहरू हुन्छ। त्यो ह्याबिटलाई हामीले रोक्नु पर्यो।
हजुर
सामान्य कुराहरू मात्रै गऱ्यौँ भने अनि चिसो मौसममा अलिकति चिसोबाट बचाउनुको लागि ख्याल गर्ने, बाहिर फेरि हिँड्नु नदिने, ठिक्क लुगाहरू लगाइदिने, त्यो गऱ्यौँ भने पनि यो भनेको सामान्यभन्दा सामान्य कुरा हुन् जुन कुरा हामीले ख्याल गरिरहेको हुन्नौँ।
हजुर
यसबाट धेरै बच्चाहरूलाई हुने मौसमी रोग र खानपानबाट हुने रोगहरूबाट हामी बचाउन सक्छौँ।
हजुर, यसलाई हामी फेरि पनि जोडौँला होइन। अहिले चाहिँ हामी अब 5 वर्षभन्दा मुनिका बालबालिकाको स्वास्थ्यलाई नै बढी प्राथमिकता दिएका छौँ। जस्तै अब 2 वर्षसम्म त स्तनपान पनि अनिवार्य जस्तो छ होइन, तर पछिल्लो समय चाहिँ अब नगराइरहेको पनि अवस्था छ, त्यसले चाहिँ कस्तो असर पार्छ?
हो, स्तनपान एकदमै महत्त्वपूर्ण कुरा हो। हरेक स्तनधारी प्राणीहरूले आफ्नो बच्चालाई दुध खुवाउन पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। अथवा मान्छे त एउटा चेतनशील प्राणी भएको हिसाबले पनि, र आमाको दुध भनिन्छ नि, आमाको दुध चाहिँ अमृत समान हो बच्चाको लागि। आमाको दुध हामी जन्मिएको तुरुन्तै भन्छौँ, अझ एक घन्टाभित्रै, बच्चा जन्मिएको एक घन्टाभित्रै अझ सकेसम्म चाँडो भनिन्छ आमाको दुध खुवाउने, र 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाउने। यसको मतलब कुनै पानीहरू यताउता नखुवाउने। त्यसको मतलब के भने फेरि बिरामी हुँदाखेरिको बाहेक, उपचारमा औषधिहरूको प्रयोग बाहेक आमाको दुधमा पानी पनि बच्चालाई चाहिने जस्तो पानी प्रशस्त मात्रामा हुन्छ। त्यसले गर्दा आमाको दुध मात्रै खायो भने उसले रोगसँग लड्न सक्ने क्षमता, धेरै कुराहरू अनुसन्धानहरूले पत्ता लागेका छन्। आमाको दुधमा पाइने इम्युनोग्लोबुलिनहरू भन्छौँ हामी, त्यस्तो इम्युनोग्लोबुलिनले शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। जस्तो जो बच्चाले आमाको दुध मात्र खाएर हुर्किएको छ र जो बच्चाले अरू बाहिरको फर्मुला अरू दुधहरू खुवाएको छ भने त्यस्तो बच्चालाई झाडा पखालाका रोगहरू, त्यसपछि अरू किसिमका पनि जस्तो यो कहिले बच्चाहरूमा पनि आजकल चाहिँ डायबिटिजहरू हुन्छ, चिनी रोगहरू हुन्छ, चिनी रोग, ब्लड प्रेसरका रोगहरू पनि पछि गएर एकदम कम, श्वास प्रश्वास सम्बन्धी झाडा पखाला यो त कमै भएकै नै छ, ती रोगहरू पनि भविष्यमा पनि कम हुने त्यस्तो खालकोहरू पनि देखिएका छन् होइन। हरेक किसिमले अब आमाको दुध भनेको एकदमै, किनभने अब सामान्य हिसाबले पनि सोच्दाखेरि पनि आमालाई जुन दुध खुवाउनु पऱ्यो भने तुरुन्तै आमाको दुध सजिलै उपलब्ध हुन्छ नि। बच्चा रुने बित्तिकै, बच्चा भोकाउने बित्तिकै हामी तुरुन्त खुवाउनु पऱ्यो, त्यसलाई तयार गर्नु परेन, केही गर्नु परेन।
हो हो,
तयार गर्ने बित्तिकै चाहिँ के भने फेरि अरू भाँडाकुँडाबाट सङ्क्रमण होला कि भन्नु पऱ्यो, त्यो एउटा सङ्क्रमण हुने सम्भावनाहरू कम हुने भए। त्यो एउटा आमा र बच्चा, फेरि अर्को आमालाई पनि फाइदा छ। साँच्चीकै भन्ने हो भने बच्चालाई मात्रै फाइदा नभएर आमालाई पनि फाइदा छ आमाको दुध खुवाउँदाखेरि। किनभने आमा र बच्चाको बिचको एउटा चाहिँ सम्बन्ध हुन्छ नि, त्यो बच्चाले आमाले काखमा बोकेर खेलाउने, ओर्ने, बोक्ने, खेलाउने गर्दा उसको अनुहारमा हेर्ने गर्दाखेरि आत्मीयता एकदमै बढ्छ।
आत्मीयता बढ्छ होला।
आमा र बच्चाको बिचको बन्डिङ भन्छ हामी, त्यो बन्डिङ पनि एकदम बढ्छ। त्यसको साथसाथै अब आमाले जुन प्रेग्नेन्सी हुँदाखेरि आमाको तौल बढ्या हुन्छ नि, त्यो तौल चाहिँ बच्चाले जुन आमाले बच्चालाई दुध खुवाउनुहुन्छ त्यो तौल छिटो घट्छ भनिन्छ।
हजुर
अनि पाठेघर पनि छिटो खुम्चिन सहयोग गर्छ, जसले गर्दाखेरि डेलिभरी पछि, प्रसुतिपछि कसै कसैलाई ब्लड जानेहरू हुन्छ, त्यो पनि हुने सम्भावनाहरू कम हुन्छ। आमालाई धेरै किसिमका यो पाठेघर सम्बन्धी क्यान्सरहरू त्यस्ताहरूबाट कम भएको कुरो देखिएको छ। त्यसले गर्दा आमा र बच्चा दुइटैको लागि चाहिँ यो ब्रेस्ट फिडिङ भनेको स्तनपान एकदमै महत्त्वपूर्ण छ। बच्चालाई त अब हजुरले भने जस्तै 2 वर्ष 6 महिनासम्म त हामीले खुवाउनै पर्छ, खालि आमाको दुध मात्रै नै खुवाउने हो। 6 महिनापछि ठोस आहारको साथसाथै अनि आमाको दुध पनि 2 वर्षसम्म खुवाउँदाखेरि बच्चाको लागि राम्रो हुन्छ।
हजुर। अनि डाक्टर साहब, जस्तै अब 2 वर्षसम्मका बच्चाहरू त अब बोलेर आफ्नो कुरा राख्न सक्दैनन् होइन, अनि उनीहरूलाई चाहिँ अब के लागेको हुन्छ, अब रोएर नै अभिव्यक्ति गर्ने हो होइन।
हो हजुर, हो,
तर जस्तै अभिभावकले चाहिँ कसरी बुझ्ने मेरो बच्चा रोइरहेछ भने उसलाई के भएको होला, अथवा उसलाई केही गाह्रो भएको हो कि, केही समस्या भएको हो कि, स्वास्थ्यमा गडबडी हो कि भनेर चाहिँ कसरी बुझ्ने अभिभावकले?
त्यो एकदम सही कुरा गर्नुभयो होइन। अब हुन त बच्चाहरूले एक्सप्रेस गर्ने, भावना व्यक्त गर्ने भनेकै रोएर नै हो सानो बच्चाहरू होइन। अब भर्खर जन्मेका बच्चाहरू अथवा सानो अझै सानो बच्चाहरू त झन् पिसाब गरे पनि रुन्छन्, दिशा गरे पनि रुन्छन्, भोक लागे पनि रुन्छन् होइन।
हो, हो,
हामीले थाहा पाउने भनेको एक किसिमको रोएपछि केही समस्या रहेछ कि भनेर नै बुझ्नु पर्यो।
हजुर,
नभए भने सानो बच्चा त के हुन्छ, दुध मजाले खाएपछि आमाको दुध खाएपछि ऊ निदाउँछ, निदायो भने ऊ अगाएछ भनेर, ऊ सन्तुष्टि भएछ भनेर बुझ्नु पर्यो होइन।
हो।
या त उसले अब दुध राम्रोसँग खाएन भने र एकदमै धेरै रुइरहन्छ भने त्यो चाहिँ अब कुनै रोग हो कि, एउटा चाहिँ अब दुध खाएछ अनि सुतेछ, पछि रुयो भने दिसा पिसाब गर्दाखेरि पनि रुइरहेको हुन्छ, त्यो समस्यामा हामीले चाहिँ उसको कपडाहरू चेन्ज गरिदिनेहरू गर्नुपर्छ होइन। कहीँ केहीले दुख्यो टोक्यो भने पनि रुने नै हुन्छ। त्यो भएर हामीले आफ्नो बच्चाको शरीरहरू पनि राम्रोसँग बेला बेलामा हेरिरहनु पर्यो होइन। टाइम टाइममा जुन किसिमको केयर गर्नेहरू गर्नु पर्यो। र खानेकुराहरूमा भोक लाग्ने कुरा चाहिँ टाइम अनुसार खुवाउनु पर्यो। जस्तो सानो भर्खरको बच्चाहरू छ भने हरेक 2-2 घन्टामा उसलाई आमाको दुधहरू खुवाउनु पर्यो। अलिकति ठुलो हुँदै गएपछि त कति बच्चाहरूले त अब 1-1.5 वर्ष एक्सप्रेस पनि गर्न सक्छन्, त्यो बताउन पनि सक्छन् होइन। तर पनि हामीले आफ्नो बच्चाहरूलाई समयअनुसार खानेकुराहरू दिने, अरू केयर गर्ने कुराहरू गर्नु पर्यो। र बच्चा फेरि सुतिरहेछ, एकदम मेरो बच्चा त आनन्दले सुतेछ, केही पनि भएको छैन भन्नु पनि भएन होइन। केही त्यस्तो अब रोगका लक्षणहरू भनौँ, कोही अब श्वास प्रश्वास सम्बन्धी रोग छ भने रुगाखोकीहरू लाग्यो होला होइन। नर्मल्ली पनि हामी पेरेन्ट्सहरूले पनि केही ख्याल गर्नुपर्छ भने सानो बच्चाहरूको नर्मल हामीले सामान्य अवस्थामा हेर्दा कस्तो थियो, सामान्य अवस्थामा उसको सास फेराइको दर कस्तो थियो होइन, कुन किसिमले सुतिरहेको थियो, त्यो हिसाबले पनि हामीले कहिलेकाहीँ अब बच्चालाई चाहिँ सामान्यभन्दा अलिक बढी सास फेरिएको छ कि होइन, त्यो भने पनि कुनै श्वास प्रश्वास सम्बन्धी रोगहरू छ कि भने हुन त त्यो लक्षण त अब रुगाखोकीबाटै सुरु हुने हो होइन, त्यो कुरा त हुन्छ नै, त्यो कुराहरू पनि ख्याल गर्नु पर्यो। र अलि सामान्य रुने उर्ने त बच्चाहरू त भइ नै हाल्छ हरेक बच्चाहरू, तर नर्मलभन्दा अरू बेलाभन्दा बढी रुने, बढी झिझिने होइन, अब अलिकति राम्रोसँग उसले चाहिँ नखाने त्यस्तो खालको कुराहरू, र उसको दिशा पिसाबकै कुराहरूमा पनि समयअनुसारको दिशा पिसाब गरेको छ कि छैन होइन, त्यो कुराहरूले पनि बच्चालाई रोग लागेको छ या छैन भनेर हामीले विचार गर्नुपर्छ।
हजुर, यहाँले भनिरहनु भएको छ श्वास प्रश्वास सम्बन्धी दम होइन, जस्तै अब घ्यार घ्यार हुने यी समस्याहरू सुनिरखिन्छ कि बच्चामा होइन।
हजुर
अनि यो चाहिँ बच्चा जन्मिने बित्तिकै पनि यस्ता रोग, यस्ता समस्याहरू आइपर्छन् कि किन आइपर्छन्, प्रेग्नेन्सीकै बेलामा केही कमी कमजोरी भएर आउँछन् कि, खास के हो यसमा?
हजुर, अब यो श्वास प्रश्वास सम्बन्धी चाहिँ अब जन्मिँदै त आउँदैनन् होइन, जन्मिँदैखेरि आउने दम भनेको जन्मिँदै त हुने होइन होइन। र जन्मिँदैखेरि पनि श्वास प्रश्वास सम्बन्धीको समस्याहरू चाहिँ हुनसक्छ। त्यो चाहिँ फेरि के हो भने जन्मिँदाखेरि बच्चालाई जन्मिने प्रक्रियामा अथवा बच्चा पेटमै हुँदा हुँदै जन्मिएको भनौँ, एक यो व्यथा लागेको भन्छ नि, व्यथा लागेको समयमै कहिलेकाहीँ बच्चालाई जुन किसिमले चाहिँ आमाको जुन प्रसुतिको प्रक्रिया हो त्यो समयमा नहुँदा अथवा पाठेघरको मुख राम्रोसँग नखोलिदिएको अवस्थाहरूमा र बच्चैले कहिलेकाहीँ चाहिँ पेटमा दिशाहरू गरिदिने अनि दिशा चाहिँ फोक्सोमा जाने गरेर फेरि हामी त्यसलाई म्युकोनियम एस्पिरेसन भन्छौँ, त्यो दिशा चाहिँ फोक्सोमा गएर निमोनिया गराउने त्यो खालको समस्याहरू चाहिँ हुन्छ।
हजुर,
कहिलेकाहीँ जन्मिँदा जन्मिँदै बाटैमा अलिकति गाह्रो भएर अलिकति समय लाग्दाखेरि त्यति बेला पनि फेरि जस्तो पानीहरू हुन्छ नि त, जुन बच्चा जन्मिने बेलामा निस्किने पानीहरू हुन्छ, पाठेघरको त्यो बाहिरको झिल्ली फुटेर निस्किने पानीहरू फोक्सोमा जान सक्छ, त्यसले पनि निमोनिया जस्तो लक्षण तर त निमोनिया नै पनि गराउन सक्छ पछि, ठ्याक्कै त्यसलाई निमोनिया त भनिँदैन, हामी त्यसलाई चाहिँ बर्थ एस्फिक्सिया भन्छौँ, जस्तो एम्नियोटिक फ्लुइड भन्छौँ त्यसलाई, त्यसको एस्पिरेसन भनेको फोक्सोमा जान सक्छ, त्यस्तै दिशाहरू फोक्सोमा जान सक्छ, त्यसले गर्दाखेरि सास फेर्नमा समस्या हुन्छ।
हजुर,
त्यो ठ्याक्कै निमोनिया चाहिँ होइन, तर त्यसैको कारणले गर्दाखेरि निमोनिया चाहिँ गराउन सक्छ। दम चाहिँ अलिकति फरक हो होइन।
हजुर,
दम चाहिँ हामी सानो बच्चा अलिकति ठुलो हुँदै गइसकेपछि अब श्वास प्रश्वास सम्बन्धी समस्याहरू बार बार आउन थाल्यो होइन भने चाहिँ कहिलेकाहीँ दम हो भनेर हामी शङ्का गर्न सक्छौँ। 2 महिनाभन्दा माथि अझ अलिकति अझै 2 महिनादेखि 2 वर्षसम्मको चाहिँ धेरै जसो यस्तो स्या स्या टाइपको समस्या हुने चाहिँ ब्रोन्कियोलाइटिस भन्छन्, यो किसिमको भाइरल इन्फेक्सन हो, त्यो अलि बढी छिटो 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 हुनसक्छ, बच्चाहरूमा चाहिँ हुनसक्छ। र अर्को कुरा चाहिँ दम, कहिलेकाहीँ दम र यो ब्रोन्कियोलाइटिस हेर्दा उस्तै उस्तै देखिए पनि कहिलेकाहीँ छुट्याउनलाई कहिलेकाहीँ समस्या भइरहेको हुनसक्छ, तर लक्षणहरू चाहिँ करिब करिब उस्ता उस्तै देखिन्छन्। तर अलिकति 1 वर्ष माथि गइसकेपछि अब त्यो दमहरू देखिन्छ, देखिन त 2 महिना माथि नै पछिको लागि नै पनि देखिन्छ भनेर भनिन्छ। तर अझ विशेष चाहिँ 2 वर्ष माथि चाहिँ बार बार छातीको इन्फेक्सन हुने, धेरै स्या स्या हुने, अलिकति यो दम भनेको चाहिँ एक किसिमको एलर्जीको कारणले हुन सक्ने चिज हो, जुनसुकै कारणले एलर्जी हुनसक्छ, तर विशेष गरी पनि धुलो धुवाँ चिसोको एलर्जीले गर्दाखेरि दम भनेको चाहिँ मेनको सास नलीहरू अलिकति खुम्चिने, सास नलीमा एलर्जीहरूको जस्तो भएर त्यो नलीहरू सास फेर्ने नली खुम्चिएको कारणले गर्दा सास फेर्न चाहिँ अप्ठ्यारो हुने समस्या चाहिँ हो त्यो होइन।
हजुर। हजुर, मैले यसैमा जोड्न चाहेँ होइन, जस्तै अब ठुलो मान्छेहरूलाई होइन अलिकति वृद्ध अवस्थामा पुगेर पनि दम लाग्ने हुन्छ नि त, त्यो चाहिँ अलिकति दीर्घ रोग जस्तो भयो, नियमित औषधि सेवन गर्नुपर्छ होइन।
हो हजुर, हो हो हजुर,
अनि यसरी बच्चाहरूलाई लाग्ने दम चाहिँ यो उमेर बढेसँगै निको भएर जान्छ कि के हुन्छ?
हो एकदमै। यो सानो बच्चालाई अघि मैले भने एउटा चाहिँ ब्रोन्कियोलाइटिस हुन्छ, धेरै जसो अब 2 महिनादेखि 2 वर्षसम्मकोहरूमा धेरै जसो हुने भाइरल इन्फेक्सन, त्यो पछि पछि जति ठुलो हुँदै गयो त्यति त्यो भाइरल इन्फेक्सन हराएर जान्छ, त्यसले पनि स्या स्या गर्ने दमको जस्तै लक्षण देखाउँछ, ठ्याक्कै दम चाहिँ त्यो होइन। अनि त्यसपछि हुने दम पनि सामान्यतया हामी त्यसलाई कहिले रियाक्टिभ एयरवे डिजिज भनेर भन्छौँ, त्यो पनि त्यसले पनि दमकै खालको लक्षण देखाउँछ।
हजुर।
त्यस्तै गरी दम कै खालको उपचारहरू हामी त्यसरी त्यो नै पनि गर्छौँ होइन। त्यो पनि धेरै जसो चाहिँ 5 वर्षसम्म धेरै हराएर जान्छ होइन त्यो चाहिँ।
हजुर।
अनि दम नै चाहिँ कहिलेकाहीँ धेरै जसो सानो बच्चाहरूमा त्यो अहिले 5 वर्षपछि धेरै नै कम पनि हुँदै जान्छ, कसैलाई अलिकति पछि बढी पनि हुनसक्छ र धेरै केही मात्रामा चाहिँ अब अलिकति पछि पनि अलि लामो समयसम्म वयस्क हुँदासम्म पनि हुने हुन्छ। र बुढेसकालमा हुने दम चाहिँ त्यो सानैदेखि हुने दम साँच्चीकै दमै हो त्यो होइन। र बुढेसकालमा हुने दम चाहिँ के हुन्छ भने बुढेसकालमा अब फोक्सोको भनौँ सानो सानो त्यो फोक्सोका सास नलीहरू हुन्छन्, त्यो नलीहरूमा चाहिँ किनभने उमेर बढ्दै जाँदाखेरि त्यहाँ एक त सङ्क्रमण भएर पनि हुनसक्छ, अरू कहीँ बाहिरी अब कोही चुरोट खाने मान्छेहरू हुनुहुन्छ त्यस्तोले गर्दाखेरि सास प्रश्वास नलीहरू अलिकति खराब भएर जान्छन्, दह्रो भएर जान्छन् होइन, खुम्चिएर जान्छन्।
हजुर।
त्यसले गर्दा चाहिँ सिओपिडी भन्छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छ, त्यो चाहिँ बुढेसकालमै हुने रोग हो, त्यो चाहिँ निको हुँदैन, त्यो चाहिँ अब पछिसम्म नै रहिरहन्छ, त्यसको लागि लामै उपचारहरू जरुरी हुन्छ।
हजुर। दीर्घ रोगकै कुरा गर्दाखेरि होइन, कतिपय दीर्घ रोगहरू चाहिँ अलिकति ठुलो भएपछि थाहा हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा असर पुर्याउँछ होइन। डाक्टर साहब, जस्तै अब जन्मिने बित्तिकै कुनै दीर्घ रोग छ भनेर थाहा पाउन सकिन्छ, त्यस्तो केही लक्षण हुन्छ?
दीर्घ रोग भन्दा पनि अब जन्मजात रोगहरू, कति कुरा जन्मजात रोगहरू हुन्छन्।
हजुर।
अब इनबर्न इरो र मेटाबोलिजम भन्छ, एक किसिमको शरीरका केही विभिन्न तत्त्वहरू कहिलेकाहीँ तिनीहरूको चाहिँ मात्राहरूको गडबडको कारणले गर्दाखेरि त्यस्ता रोगहरू चाहिँ हुन्छन्। कति टेस्टहरू अब विदेशमा त अब जन्मेकै दिनै सबै त्यो धेरै किसिमका रोगहरूको बारेमा टेस्टहरू हुन्छ, त्यो टेस्टहरूबाट चाहिँ थाहा पाउन सकिन्छ। हाम्रोमा चाहिँ त्यति त्यो खालको अलिकति खर्चिलो पनि भएको कारणले गर्दाखेरि त्यो हाम्रो त्यो गरिँदैन या गरिन्न। ठुल्ठुलो हस्पिटलहरूमा कहीँ ठाउँहरूमा चाहिँ त्यो पनि गरिन्छ, त्यसबाट पनि धेरै कुराहरू थाहा हुन्छ। तर पनि जस्तो अब थाइरोइड छ, आमालाई थाइरोइड छ होइन, कहिलेकाहीँ बच्चाहरूलाई हुने सम्भावना हुन्छ, हुन्छ भन्ने त छैन होइन।
हजुर। हजुर।
थाइरोइड भयो, सुगर भयो, अब त्यस्ता खालका कहिलेकाहीँ चाहिँ एक किसिमको क्रोमोजोमल डिफेक्टहरू हुन्छ, जस्तो डाउन सिन्ड्रोमहरू भन्छौँ, त्यो चाहिँ जन्मजात नै पनि थाहा हुनसक्छ यदि हामीले चाहिँ राम्रोसँग त्यसलाई हेऱ्यौँ भने। अब डाउन सिन्ड्रोमहरू चाहिँ कहिलेकाहीँ बाहिरी बनावटलाई हेर्दाखेरि पनि थाहा हुन्छ र धेरै रोगहरू त कति अब थाइरोइडको कुराहरू त बाहिरी बनावटले थाहा हुँदैन होइन। कति जन्मजात रोगहरू चाहिँ त्यस्ता हुन सक्छन् जो कुरा चाहिँ थाहा पाउन सकिन्छ जन्मेदेखि।
हजुर। अनि अर्कोतर्फ चाहिँ कतिपय अवस्थामा उमेर बढ्दै जाँदाखेरि तौल नबढिरहेको पनि हुन्छ समस्या बालबालिकाहरूको होइन, यसले गर्दाखेरि पनि धेरै अभिभावकहरूमा चाहिँ एउटा चिन्ता छ, यो चाहिँ किन हुन्छ जस्तो लाग्छ?
हजुर हजुर, अब हाम्रो देशमा यो सामान्यतया भन्दाखेरि चाहिँ एक किसिमको कुपोषणको कारण पनि हो। धेरै जसो धेरै बच्चाहरूमा चाहिँ हुन त बच्चाको अथवा हरेक मान्छेको हाइट थाहा पाउने भने चाहिँ हाम्रो शरीरमा हर्मोन हुन्छ, ग्रोथ हर्मोन भन्छ। त्यो ग्रोथ हर्मोनले डिफाइन गर्छ अथवा त्यसले त्यसबाट थाहा हुन्छ कि शरीरमा ग्रोथ हर्मोन चाहिँ नर्मल छ भने त्यो नर्मल ग्रोथमा जान्छ होइन।
हजुर।
अनि यदि ग्रोथ हर्मोनकै कमी रहेछ भने त जे गरे पनि त्यो चाहिँ जतिसुकै पौष्टिक कुरा खाए पनि, जबै कुरा खाए पनि आफ्नो जुन हुनुपर्ने हो त्यति चाहिँ हाइटमा बढ्दैन। र अर्को कुरा यो थाइरोइडकै कारणले गर्दाखेरि पनि यदि थाइरोइड छ, हाइपोथाइरोइडिजमहरू भन्छन् होइन, त्यो थाइरोइडको कमीहरू रहेछ, थाइरोइडको कारण प्रब्लम रहेछ भने त्यस्तोहरूमा पनि राम्रोसँग हाइट नबढ्ने त्यस्तो खालको समस्याहरू चाहिँ आउन सक्छ होइन। अर्को चाहिँ धेरै जसो अब त्यो नै भयो, अब आयोडिनको कमीहरू, योले पनि थाइरोइडकै समस्याहरू आउन सक्छ होइन, पुड्को हुने त्यस्तो खालको हुनसक्छ। अरू कुनै कुनै जन्मजात रोगहरू पनि हुन्छन्, त्यसले पनि हाइटहरू नबढाउने हुन्छ होइन।
हजुर।
तर धेरै जसो हाम्रो देशमा 5 वर्ष मुनिको बच्चाहरूमा नहुने भनेको कुपोषण नै हो। कुपोषण चाहिँ भनेको अब खानेकुरा नै हाम्रो शरीरमा चाहिने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट यसको मात्राहरू नमिलेको कारणले गर्दा कति कुराहरू चाहिँ के हुन्छ भने घर परिवारमा पनि होइन खान्छ, सबै खान्छ भन्नुहुन्छ होइन, तर चाहिँ वेट बढिरहेको हुँदैन नि त।
हजुर।
त्यो सबै कुरा के भने खान्छ तर कहिले बच्चालाई खाऊ भनेर आफै दिने कति चलनहरू हुन्छ नि त होइन, आफू घरमा बिजी भएको हुन्छ के हुन्छ, बच्चाहरू त मन लागे खाइदिन्छन्, मन नलागे खाइदिँदैनन् होइन।
हो, कर गरेर खुवाइन्छ कि खुवाउँदैन? हजुर। हजुर।
त्यसले गर्दा हामीले प्रोपरली राम्रोसँग चाहिँ खुवाउन नजान्दाखेरि पनि हामीसँग सबै नभएर होइन, भएर पनि हामीले प्रोपरली राम्रोसँग नखुवाउने कारणले गर्दा पनि वेटहरू बढ्या हुन्न। किनभने अहिले अब धेरै जसो जङ्क फुडहरू बाहिरी खानेकुराहरूमा बच्चाहरूले पनि त्यस्तैमा इच्छा गर्ने, अब आमा बुवा घरमा पनि सजिलो पनि हुने, घरमा बनाएर खुवाउनु भन्दाखेरि त बाहिरबाट ल्याएको चिज दियो भने ल ठिकै छ भन्ने हिसाबले खुवाउने, त्यस्तो चिजहरूले पनि त्यसमा पौष्टिक तत्त्वहरू राम्रोसँग हुँदैन होइन, खालि मिठो बनाउने चिजहरू मात्रै धेरै भयो हुन्छ, पेट चाहिँ अगाउँछ तर उसलाई शरीरमा पौष्टिक तत्त्व प्राप्त हुन्न, त्यसले गर्दा पनि वेट नबढेको हुनसक्छ अथवा हाइट नबढेको हुनसक्छ, त्यो एउटा कुरा। र अर्को चाहिँ अहिले के छ भने 5 वर्ष मुनिको धेरै बच्चाहरूमा चाहिँ यो ट्युबरकुलोसिस, टिबीको कारणले, रोगको कारणले पनि तौलहरू नबढ्या हुन्छ। त्यो कुरालाई चाहिँ प्रोपरली हामी सबैले त्यसलाई उपचार मतलब इन्भेस्टिगेसनहरू, त्यसको जाँचहरू गरेर यदि किन वेट तौल बढेको छैन भन्ने कुराहरूमा चाहिँ हामीले जाँच चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर। यसै सन्दर्भमा 5 वर्ष उमेर समूहसम्म चाहिँ कति कति उमेरमा कति कति तौल हुनुपर्छ बताइदिनुहोस् न।
अब सामान्यतया जन्मिँदा हामीले भन्ने भनेको 2.5 देखि 3 किलोको तौल भन्छन् जन्मिँदाखेरि। 3 महिनामा ठ्याक्कै डबल तौल हुनुपर्छ, 2.5 छ भने 5 हुनु पर्यो, 3 किलो छ भने 6 किलो हुनु पर्यो 3 महिनामा।
हजुर।
त्यसपछि 1 वर्षमा 3 टाइम्स कम्तीमा पनि हुनु पर्यो र सामान्यतया अब 2.5-3 किलो जन्मियो भने 10 किलो चाहिँ हुनुपर्छ भन्ने हो 1 वर्षको उमेरमा।
हजुर। 1 वर्षको उमेरमा।
कम्तीमा पनि 10 किलोको तौल हुनु पर्यो कम्तीमा, हाम्रो देशको कुरा गरेको मैले, बाहिरतिरको स्ट्यान्डर्ड अलिकति थोरै फरक छ होइन।
हजुर।
अनि त्यस्तै गरेर अब अर्को 1 वर्षमा 2 किलो बढ्दै बढ्दै गएर कमसेकम 15 किलोभन्दा 15-16 किलोभन्दा माथि हुनु पर्यो 5 वर्षको उमेरको बच्चा कम्तीमा, मिनिमम चाहिँ त्यति होइन, 15 किलोभन्दा माथि हुनु पर्यो 5 वर्षको उमेरमा।
5 वर्षमा चाहिँ हजुर 15 वर्षभन्दा माथि हुनु पर्यो, 15 किलोभन्दा।
1 वर्षमा 10 किलो कम्तीमा हुनु पर्यो, त्यसपछि 1 वर्षमा झन्डै 1 किलो, 2 वर्षमा 2 किलोभन्दा 12 किलो, त्यस्तै गरेर 5 वर्षको उमेरमा चाहिँ 15-16 भन्दा माथि हुनु
हजुर। अनि 5 वर्ष उमेरसम्मका बालबालिकाहरू बच्चाहरू चाहिँ अलि बढी चकचके पनि हुन्छ भन्छन् होइन। कतिपय अभिभावकको चाहिँ यो समस्या पनि छ होइन। कतिपयको चाहिँ ल मेरो बच्चा चाहिँ ज्ञानी छ, चल्दैन होइन, थपक्क बस्छ कुनै नयाँ ठाउँमा गएर। अनि कतिपय अभिभावकको चाहिँ गुनासो हुन्छ नयाँ ठाउँमा गए पनि जहाँ गए पनि एकदमै बढी चकचके गर्ने भनेर होइन।
पर्यो।
खासमा यो चकचके हुनु पनि केही समस्या हो कि वृद्धि विकासकै एउटा चरण हो?
बच्चाहरू अलिकति स्वभावैले अलिकति के हुन्छ भने अलिकति जान्न खोज्ने, बुझ्न खोज्ने होइन, केही कुरा देख्यो भने त्यसलाई समाउन खोज्ने, टिप्न खोज्ने, त्यो त स्वभावै हो। त्यसलाई सामान्य रूपमा नै मान्नुपर्ने हुन्छ। अब आफ्नो आफ्नो स्वभाव हो हुन त। यो चाहिँ कोही बच्चा चाहिँ अलिकति सबै किसिमले शारीरिक मानसिक विकास राम्रो भए पनि कोही अलिकति धेरै हजुरले भने जस्तो चकचक नगर्ने टाइपको पनि हुन सक्छन्, कोही बढी हुन सक्छन्।
हो, हजुर।
तर सामान्य यताउता गर्ने, चल्ने ओर्ने गर्ने त्यो स्वाभाविक हो। तर कोही कोही कहिलेकाहीँ कोही अलिकति हाइपर किसिमको भनौँ न, भनेको पनि नटेर्ने अनि त्यो हिसाबले चाहिँ उफ्रिने कुद्ने भन्ने गऱ्यो भने चाहिँ कहिलेकाहीँ त्यो फेरि एक किसिमको मानसिक रोग समस्या पनि हो त्यो।
हो। हजुर।
त्यो चाहिँ त्यसमा चाहिँ हो, त्यो चाहिँ अब हजुर
जस्तो कुनै कुनै बच्चाहरूलाई चाहिँ कसैको डर कर नै हुँदैन, त्यो चाहिँ के हो? मतलब हुन्छ नि कसैको डर कर नै हुँदैन कि, जस्तै अब आफूलाई जे मन लाग्छ हजुर त्यो गरिहाल्ने पनि हुन्छ नि।
डरै हुँदैन भन्न, हो त्यो चाहिँ हुन्छ। अब सामान्य अरू नर्मल छ, अरू कुराहरू सबै ठिक छ, अलिकति बढी एक्टिभ छ मात्रै भने त्यो नर्मलले हो, त्यसमा हामीले केही गर्नु परेन होइन।
हजुर। हजुर।
तर कोही कोही बच्चा चाहिँ भनेको नमान्ने, हाइपर एक्टिभ भन्छ नि, बढी चाहिँ एकदम बढी उफ्रिने, कुद्ने, जहाँ पाएबाट हाम फाल्ने, आफूलाई पनि डर नलाग्ने, त्यस्तो खालको छ भने चाहिँ त्यो एक किसिमको मानसिक रोग पनि हो।
हो। हो। हो। हजुर।
त्यसको लागि अलिकति जाँचहरू गराउनु पर्ने जरुरी हुन्छ। नभए भने सामान्यतया खेल्ने, उफ्रिने र जिज्ञासा राख्न खोज्ने गर्ने बच्चाहरू चाहिँ त्यो बच्चाको स्वभाव हो, त्यो नर्मल नै हो।
हजुर। पछिल्लो समय चाहिँ अब अलि अलि बढी भन्नुपर्दा अब अटिजमकै समस्याहरू भएका बच्चाहरू बढी जन्मिरहेछन् भन्ने पनि समाचारहरू आइरहेछ।
हजुर।
खासमा यो के हो? साँच्ची नै अब पछिल्लो समय जन्मेका बच्चाहरूमा त्यस्ता समस्याहरू देखिएका छन् त?
अब हुन त अहिले पछिल्लो समयमा देखिएका छन् होइन, अटिजमको केसहरू अलिकति बढी हामीले पनि धेरै
जस्तै 5-7 वर्षको तुलनामा अहिले चाहिँ अलि बढी नै हो।
हो, अलिकति बढी पनि देखिएका छन्। अब हुन त मलाई के लाग्छ भने जति जति विज्ञानको विकास हुँदै गयो होइन, जति जति नयाँ नयाँ चिजको आविष्कारहरू हुँदै गयो, त्यति त्यति त्यो चिजहरू बढी पत्ता लाग्दै जान्छन् कि।
हजुर।
पहिला पनि कति थिए पनि होलान्, कति कुराहरू चाहिँ है यो सुस्त छ, यो यस्तो छ भन्ने हिसाबले पनि अब गाउँघरमा त्यसै बसिरहेको पनि हुनसक्छ। तर अहिले पछिल्लो समयमा अलिकति सोसाइटी पनि मोडर्नाइज हुँदै जाँदाखेरि र घर परिवारको मान्छेहरू पनि अलिकति बिजी हुँदै जाँदाखेरि अब त्यो अटिजमको केसहरू चाहिँ देखिरहेछन् होइन। अटिजम भनेको एक किसिमको चाहिँ अब साइकोसोसियल भनौँ, त्यो खालको चाहिँ प्रब्लम हो। अब यो ठ्याक्कै कुनै जाँच गरेर यो अटिजमै हो भनेर पत्ता लगाउने कुनै त्यस्तो जाँच चाहिँ छैन, तर चाहिँ उसका लक्षणहरूले अटिजमका चाहिँ पत्ता लगाउने हो होइन।
हजुर।
अटिजम भनेको बच्चाले चाहिँ अब त्यस्ता बच्चाहरूमा चाहिँ बढी एकोहोरो हुने, भनेको नमान्ने, आफूले मात्रै चाहिँ भनौँ आफ्नो खुसीले मात्रै काम गर्ने त्यस्तो खालकोहरू हुन्छ।
हजुर।
र अलि बढी हामीले चाहिँ कति बच्चाहरूलाई धेरै अब त्यो मोबाइलहरूको लतमा पनि बसाइरहेको हुन्छौँ होइन।
हजुर।
अब ठ्याक्कै त्यसैले अटिजम गराएको त भन्न खोजे होइन, तर चाहिँ त्यसले गर्दाखेरि पनि अलिक बढी बच्चाहरू चाहिँ एकोहोरो हुने त्यस्तो खालको चाहिँ हुनसक्छ र त्यो अलिक केही चाहिँ बढी देखिन थालेको चाहिँ छ नै।
हजुर। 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 यहाँले मोबाइल भनिरहँदाखेरि अब अहिले जन्मेर 5 वर्ष पुग्दै गरेका बच्चाहरू चाहिँ अब फोन हेर्दै हुर्केका छन् भन्दा फरक नपर्ला होइन। अब आमा बुवा पनि व्यस्त होइन, अब खुवाउने बेलामा सुताउने बेलामा बच्चालाई भुलाउनको लागि पनि बढी मोबाइल नै हेराइएको पाइन्छ।
हजुर हो,
त्यसले चाहिँ दीर्घकालीन रूपमा कस्तो असर गर्ला?
पक्कै पनि होइन, कुनै पनि चिजको फाइदा र बेफाइदा दुइटै हुन्छ। र विशेष गरी अब यो अहिलेको यो 21औँ शताब्दीमा IT भनेको त एकदमै महत्त्वपूर्ण चिज हो। त्यसलाई सही रूपमा प्रयोग हामीले गर्न सक्यौँ भने हामीले धेरै राम्रो गर्छौँ। कहिलेकाहीँ अब त्यसको सही ढङ्गले प्रयोग भएन भने समस्याहरू पनि आउँछ। विशेष गरी अब बच्चाहरूमा चाहिँ समस्याहरू देखिन्छन्, किनभने यो हामीले अब सुरुमै 6-7 8-9 महिना भएको हुँदैन होइन, मोबाइलहरू हेर्न दिने, उसले धेरै कुरा त्यसको बारेमा बुझेकै हुँदैन, के हो भन्ने कुरा थाहा हुँदैन, उसले खालि त्यसको फिगर मात्रै, चित्र मात्रै हेरेर मात्रै उसले चाहिँ खुसी हुने हो होइन।
हो। हो। हो।
त्यसले चाहिँ के हुन्छ भने बच्चाको सिक्ने बेलामा हामीले त्यस्तो गर्न हुँदैन, दिन पनि हुँदैन सानो बच्चाहरूलाई। 2 वर्ष मुनिको बच्चालाई त सकेसम्म नदिएकै राम्रो हुन्छ होइन। अनि त्यसले के हुन्छ, जुन बेला सिक्ने हुन्छ नि त, सिक्ने भनेको के हो भने हामीले हरेक मान्छेले घरको परिवारबाट अथवा वातावरणबाट अरू मान्छेले बोलेको के कुरा बोलेको छ त्योबाट सिक्दै जाने हो नि त। हामीले बोलेको कुरा र बच्चाले हामीले जे भन्यो त्यही भन्छ नि त होइन। त्यही भएर त्यो सिक्दै जाने बेलामा हामीले उसलाई खालि मोबाइल मात्रै दियौँ भने के हुन्छ भने ऊ मोबाइलको कुरा मात्रै हेरेर आउँछ, मोबाइलले के बोलेको छ उसले त्यही मात्रै बुझिरहेको हुन्छ।
हो।
उसको इन्भाइरोमेन्टमा बाहिर परिवारमा अर्को मान्छेले के बोलेको छ कसो गरेको छ त्यो कुरामा उसले ध्यानै दिएको हुँदैन। त्यसले गर्दा बच्चाहरू चाहिँ एकोहोरो हुने, जिद्दी हुने, भनेको नमान्ने होइन, त्यस्तो खालको चाहिँ प्रवृत्तिहरू बच्चाहरूमा पछि पछि देखिन थाल्छ।
हो। हो।
किनभने कसैलाई अब चाहिँ खाना खाने बेलामा मोबाइल दियो भने खाँदै खाँदैन, अब अर्को दिनदेखि खाँदै खाँदैन, उसलाई त्यो दिन छोड्यो भने त उसले खान्छ नि त होइन। त्यही भएर त्यो त्यो मोबाइल दिने भनेको र अलिकति जति ठुलो हुँदै अलिकति ठुलो हुँदै गइसकेपछि होइन, उसलाई चाहिँ नि जुन उसलाई चाहिने चिजहरूको लागि चाहिँ हामीले चाहिँ मोबाइलको प्रयोग, इन्टरनेटको प्रयोग, त्यसमा चाहिँ एसेस चाहिँ समयमा दिनु हामीले अहिलेको जमानामा जरुरी हुन्छ। तर सानो यो 2 वर्ष मुनिको बच्चाहरूमा अथवा 5 वर्ष मुनिको बच्चाहरूमा चाहिँ धेरै नै उनीहरूले मोबाइलबाट धेरै कुराहरू सिकेका पनि हुन्। 2 वर्षको बच्चाहरूलाई त हेर्न नदिनु नै राम्रो हुन्छ।
कुनै घरमा एउटा बच्चा छ भने त्यो घरको वातावरण कस्तो हुनुपर्छ?
एकदमै एकदम सही राम्रो कुरा गर्नु उठाउनु हो। बच्चालाई हामीले पहिलो भनिन्छ नि, बच्चाको पहिलो पाठशाला भनेको घर हो र पहिलो गुरु भनेको शिक्षिका भनेको आमा हो, हुन त बाबा पनि होला। त्यो हिसाबले चाहिँ घरमा हामीले जस्तो किसिमको वातावरण दियौँ, जस्तो कुरा गऱ्यौँ, सबभन्दा पहिले त मैले अघि पनि कुरा गरेँ, सिक्ने भनेको बच्चाले घर परिवारमा कसले के बोलेको छ के छ त्यो बोलीबाट उसले त्यो बोली अरूले बोलेकोबाट बोली सिक्ने हो। त्यही भएर हामीले घरमा बाबा आमाको बिचको सम्बन्ध, बाबा आमा बिचको कुराकानी होइन, घरमा हेर्ने अब भनौँ हामीले टिभी नै हेऱ्यौँ भने नि त्यस्तै किसिमका चाहिँ प्रोग्रामहरू होइन, कोही धार्मिक प्रोग्रामहरू होलान्, कहिले अरू त्यस्तै खालका राम्रा खालका प्रोग्रामहरू होलान्, समाचार न्युजहरू होलान् होइन, त्यस्ता खालका कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिने।
हजुर।
चित्तै नबुझे पनि आमा बाबु बिचको चाहिँ रिलेसनै भनौँ आफूलाई नबुझे पनि बच्चाको अगाडि त्यस्तो खालको व्यवहार देखाउनु हुँदैन। र हामीले संस्कार अहिले हातै धुने कुराहरूमा पनि मैले भने, टोयलेट गएपछि तिमीले हात धोएर आऊ, टोयलेटलाई फ्लस गर होइन, जुन हामी सिकाउने हो नि, खाने बेलामा पनि चम्चाले खाए पनि यसरी खानु पर्यो, हातले खाए पनि यसरी खानु पर्यो होइन। त्यो संस्कार भनेको हामीले चाहिँ घरबाटै दिने हो र ठुलो मान्छेलाई चाहिँ आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ भन्ने खालको संस्कार हामीले, हुन त हाम्रो नेपाली संस्कार एकदमै राम्रो छ। हामीले सानैदेखि अलिकति ठुलो मान्छे देख्यो भने नमस्कार गर्न लाउँछौँ होइन, बसौँ भन्न लाउँछौँ, सबै कुरा गर्न सिकाउँछौँ। त्यो संस्कारलाई चाहिँ कहिलेकाहीँ यसो हेर्दा पछिल्लो पुस्ताहरूमा अलिकति कम भएको हो कि भने जस्तो पनि देखिँदैछ। त्यो भएर त्यो संस्कारलाई हामीले चाहिँ निरन्तरता दिनुपर्छ, हाम्रो नेपाली संस्कार। र त्यही परिवारमा जो बच्चा छ, बच्चा भएको परिवार एकदम हाँसी खुसी पनि हुन्छ, रमाइलो हुन्छ। हामी घरमा दिनभरि काम गरेर जान्छौँ, थाकेको हुन्छौँ, घरमा बच्चाहरू आउँछ, खेल्छ, सानो बच्चाहरू भयो भने कति खुसी लाग्छ आमा बाबालाई होइन। त्यो खालको चाहिँ वातावरण हुन्छ है। र बच्चालाई पनि राम्रो बनाउनको लागि हामीले बच्चा त्यही किसिमको वातावरणमा हामीले हुर्कायौँ भने पक्कै पनि त्यो बच्चा बाहिरी समाजमा गएर पनि राम्रो हुन्छ।
डाक्टर साहब, पछिल्लो समय चाहिँ यो सामाजिक सञ्जालहरूमा चाहिँ एउटा यो जेन्टल प्यारेन्टिङ भन्ने शब्द चाहिँ अलिकति भाइरल जस्तो नै भएको थियो होइन। अनि खासमा यो के हो जेन्टल प्यारेन्टिङ? यो अहिलेको प्यारेन्टिङ र पहिलेको प्यारेन्टिङमा केही फरक थियो कि?
अब हजुर अब यसमा चाहिँ के हो भने फरक त त्यति धेरै ठुलो फरक पनि होइन होइन।
यसबारेमा थोरै चर्चा गरिदिनुहोस् न।
अब पहिलाको विभिन्न किसिमका यो सामाजिक सञ्जालहरू त्यति थिएनन् होइन। बच्चाले सिक्ने भनेको घर परिवारबाटै हो, सिक्ने कुराहरू थियो। मैले अघि पनि चर्चा गरेँ, हामीले पहिलाको समाजमा अझ बढी साँच्चै भन्ने हो भने त पहिलाको अहिले जति बच्चाहरूलाई आफ्नो फ्यामिलीले एक किसिमले टाइम दिया हुन्छ, किनभने अहिले नै साँच्चै भन्दाखेरि अब सबैको एउटा न्युक्लियर सानो फ्यामिली हुन्छ होइन, सानो फ्यामिली हुन्छ, एउटा दुईवटा बच्चाहरू हुन्छन्, अझै बढी माया दिएर अझै बढी दिएर हुर्काएको जस्तो लाग्छ हामीलाई होइन।
हो।
र पहिलाको बच्चाहरू त धेरै एउटै आमा बाबुको एउटै परिवारको 4 जना 5 जना 6 जना 7 जनासम्म पनि हुन्थ्यो। उनीहरू आफैमा बिस्तारै आफ्नै किसिमले भनौँ न हुर्किँदै जान्थे, त्यो समाजबाट त्यो परिवारबाट सिक्दै गएको हुन्थे। आमा बुवाको त्यति धेरै केयर पाएको जस्तो पनि लाग्दैन थियो। तर पनि बाहिरी इन्भाइरोमेन्टमा, बाहिरी समाजमा त्यति धेरै कहिलेकाहीँ नराम्रा कुराहरू पनि आउँछन्, त्यति धेरै नभएकोले होला सायद होइन, एउटा राम्रै किसिमको संस्कारले चाहिँ हुर्किरहेका हुन्थे। त्यो हिसाबले चाहिँ हो। अहिले चाहिँ अझ बढी केयर गरे जस्तो अझै बढी हामीले गरिरहेछौँ, गर्छौँ पनि, हाम्रो बच्चाहरूको लागि हामीले चाहिँ गरिरहेका हुन्छौँ। तर पनि बाहिरी वातावरणले गर्दाखेरि अनि बढी यो धेरै जसो यो सोसियल मिडियाकै मोबाइलकै कुराहरू गरौँ होइन, यसले चाहिँ के हुन्छ भने बच्चालाई पनि मोबाइल दिने, हामी पनि आफू पनि मोबाइलहरू चलाउने, यसले गर्दा हाम्रो परिवारमा हुने बन्डिङ हुन्छ नि, घरको परिवारको श्रीमान श्रीमतीको बच्चाहरूको बिचमा उसले के गरिरहेछ भन्ने कुरा, बच्चाले के गरिरहेछ, राम्रोमा काम गरिरहेछ कि नराम्रो काम गरिरहेछ कि, मोबाइलमा चाहिँ राम्रो कुरा हेरेछ कि नराम्रो कुरा हेरेछ कि भन्ने कुराहरूमा पनि हामीले बढी ध्यान नदिँदाखेरि त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्याहरू। अर्को कुरा हामी अलि बढी काममा गर्नुपर्ने होइन, र बिजी भएको कारणले गर्दाखेरि पनि बच्चालाई बढी टाइम दिन नसक्दाखेरि चाहिँ दिँदाखेरि त्यस्तै घुमाउन लाग्ने यो कुराहरू रिक्रिएसन जरुरी त छ, तर पनि घरमा जुन किसिमको हामीले टाइम दिनुपर्ने, जुन किसिमको अनुशासन र डिसिप्लिन्सका कुराहरू सिकाउनु पर्ने हो, त्यो कुराहरू हामीले सिकाउन नसक्दाखेरिको समस्या हो कि भन्ने लाग्छ।
हजुर, अब भने थोरै हामी आम्दा बाल तथा महिला अस्पतालतिर जाउँ होइन। यहाँ त मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्छ। अहिले अस्पतालको अवस्था के छ, बिरामीहरूको चाप कतिको छ, के के सेवाहरू छन् अहिले?
हजुर, अब हाम्रो अस्पताल छ, यहाँहरू सबैलाई थाहा छँदैछ, अहिले 27 वर्ष पुरा भएर 28 वर्ष सुरु हुन लाग्दैछ र बाल तथा महिला रोगको उपचार हामी त्यहाँ गर्छौँ। त्यो क्षेत्रमा हामीले गर्वसाथ भन्न मन लाग्छ, हामीले पश्चिम क्षेत्रमै हामीले चाहिँ राम्रो सेवा सुविधाहरू दिएका छौँ र हामीसँग भएको सेवा सुविधा भनेको चाहिँ विशेष गरी मुख्य चाहिँ बाल तथा महिलामै हामीले विशेष फोकस गरेर हामीले सुरुदेखि नै सुरु गरेका हो। बाल रोगमा को कुराहरू गर्दाखेरि हामीसँग बाल रोग सम्बन्धी सबै कुराहरू छन्, जस्तो अब सामान्य अब ओपिडीको कुराहरू त भइ नै हाल्यो, आउट पेसेन्ट, त्यसपछि बिरामी भर्नाको कुराहरू हुन्छ बच्चाहरूको। हामीसँग बच्चाहरूको 1 महिना मुनिका बच्चाको नवजात शिशुहरूको लागि एनआइसियु भनेर हामीसँग छ। हामी धेरै वर्ष भइसक्यो त्यो हामीले सुरु गरेको, सायद यो क्षेत्रमा हामीले नै सुरु गरे हो पहिलोपल्ट एनआइसियु नवजात शिशुको लागि। त्यसपछि पिआइसियु छ, एनआइसियु भने चाहिँ 1 महिना मुनिको बच्चाहरूको, त्यसै 1 महिनादेखि 14 वर्ष 15 वर्षसम्मको बच्चाहरूको लागि पिआइसियु, पिडियाट्रिक आइसियु भनेर हामीसँग छ। अनि अरू किसिमका जो मुटुको भिडियोहरू, इकोहरू गर्ने सुविधाहरू पनि छ। र बच्चाहरूमा हुने यो पिडियाट्रिक सर्जरी, सानो बच्चाहरूको लागि हुने अपरेसनको कुराहरू, पिडियाट्रिक सर्जन नेपालमा एकदमै थोरै सङ्ख्यामा पिडियाट्रिक सर्जन हुनुहुन्छ, बाल सर्जनहरू हुनुहुन्छ, त्यो मध्येको हामीसँग हुनुहुन्छ।
हजुर
त्यो चाहिँ धेरै वर्षदेखि हामीले त्यो सेवा हामीले दिइरहेका छौँ होइन। अब र अरू महिलाहरूको लागि अरू अरू किसिमको सुविधाहरू, सेवाहरू भनौँ, जस्तो महिलाको फिजिसियनबाट गर्ने उपचारका सेवाहरू पनि हामीसँग छन्। हामी र अरू एक्सरे, भिडियो एक्सरे, अब महिलाहरूको पाठेघरमा भएको बच्चा भनौँ, पाठेघरभित्र भएको बच्चाको मुटुको चालना सिटिजीहरू भन्छ, त्यो कुराहरू र चाहिने खालका इक्विपमेन्टहरू सबै हामीसँग छन्, सेवाहरू छन्। र प्लस ल्याप्रोस्कोपिक सर्जरी गर्ने, ल्याप्रोस्कोपी भनेको पाठेघरको दूरबिनको प्रविधिबाट भनौँ, दूरबिनको प्रविधिबाट पाठेघरको अपरेसनहरू गर्ने कुराहरू, पित्तथैलीको पत्थरीको कुराहरू निकाल्ने कुराहरू, त्यो कुराहरू पनि हामीसँग छ। र कल्पोस्कोपी सेवाहरू, कल्पोस्कोपी भनेको महिलाको चाहिँ पाठेघरमा कुनै किसिमका क्यान्सरहरू, कुनै किसिमको त्यस्तो खालको चाहिँ केही रोगहरू छ कि भनेर चाहिँ दूरबिनबाट हेरेर गर्ने प्रविधिहरू पनि हामीसँग छ। र आधुनिक प्रविधि कुराहरू सँगसँगै हामीले सबै बेसिक सामान्यदेखि सामान्य झाडा पखालादेखि लिएर अलिकति जटिल कुराहरूको समस्याहरूको पनि सेवा हामीसँग उपलब्ध छ।
हजुर हजुर। बाल अस्पताल भयो होइन, विशेष गरी चाहिँ कस्ता कस्ता समस्याहरू भएका बिरामीहरू बढी आउनुहुन्छ बालबालिकाहरूकोमा?
हजुर, बालबालिकामा धेरैजसो आउने भनेको मौसमी, अघि पनि मैले कुरा गरेँ, मौसमी रोगहरू, मौसम अनुसार अब गर्मीको समयमा झाडा पखाला भयो, टाइफाइड भयो, जन्डिस भयो होइन, पेट सम्बन्धी समस्याहरू लिएर आउनुहुन्छ।
हजुर
अलिकति जाडो हुँदै जाँदाखेरि श्वास प्रश्वास सम्बन्धी रोगहरू धेरै आउँछन् र विन्टर डायरियाहरूको कुरा पनि आउँछन्। र त्यसको साथसाथै कति अब जन्मजात मुटुका रोगहरू लिएर आएका बच्चाहरू पनि हुन्छन्, किडनी सम्बन्धीका समस्याहरू लिएर आएको बच्चाहरू हुनसक्छ होइन। बच्चामा हुने कुराहरू अब कति चाहिँ अब बच्चाहरूमा हुने एक किसिमको क्यान्सरहरूकै कुराहरू पनि हुनसक्छ होइन, त्यस्ताहरू पनि आउँछन्। र बच्चाहरू भनौँ धेरैजसो मौसमीहरू हुन्छ, धेरै रोगहरू, थोरै चाहिँ अरू किसिमका चाहिँ क्रोनिक भनौँ न रोगहरू, त्यस्ता रोगहरू पनि हुन्छन्। र अर्को चाहिँ हामीले बच्चाहरूमा हुने मधुमेह, जुन बाल मधुमेह हो, टाइप 1 डायबिटिज भन्छौँ, त्यसको पनि उपचार हामीसँग हुन्छ।
हजुर
त्यस्ता बच्चाहरू पनि हामीले उपचार गर्छौँ। र हामीसँग चाहिँ एउटा त्यो प्रोजेक्ट नै छ, त्यो प्रोजेक्टबाट हामी 25 वर्षसम्मको एक किसिमको बच्चा नै भनौँ, सानो बच्चादेखि मधुमेह भन्ने रोग, डायबिटिज रोग पत्ता लागेपछि 25 वर्षसम्मको लाई चाहिँ हामी निःशुल्क रूपमा उसलाई चाहिने इन्सुलिनको औषधि र आउने उसलाई चाहिने जे जे चिजहरू चाहिन्छ, सिरिन्जहरू, सुईहरू भयो, यस्ता चिजहरू चाहिँ हामी निःशुल्क रूपमा उपचार दिएर उपचारहरू गरिरहेछौँ। र सायद अब यो किसिमको प्रोजेक्ट भएको हाम्रो यो ठाउँमा हामी नै हो। र हामीले चाहिँ 25 वर्ष, त्यो धेरैलाई थाहा नहुनु पनि सक्छ, मैले यहाँको यो मौकाको फाइदा उठाउँदै पनि भनौँ भनी भन्न चाहन्छु।
हजुर
त्यस्तो टाइप 1 डायबिटिज जुन बच्चाहरूलाई मधुमेह छ त्यस्तो बच्चाहरूलाई हामी निःशुल्क रूपमा सुविधा दिइरहेछौँ, उपचार गरिरहेछौँ।
हजुर। डाक्टर साहब, निःशुल्क भनिरहँदा होइन, कुनै कुनै बेला चाहिँ अस्पतालमा आर्थिक अभावको कारणले गर्दाखेरि उपचार गर्न नसकेर पनि बिरामीहरू फर्किएको भन्ने पनि यताकता समाचारहरू सुनिन्छ। त्यस्तो फर्किएका बिरामीहरू छन् आम्दाबाट?
होइन, यस्तो चाहिँ के भने हामी उपचार नै नपाएर, पैसै नभएर उपचारै नगरेर फर्किने चाहिँ सम्भावना पनि छैन, त्यो हामी हुन पनि दिँदैनौँ होइन। र हामीले चाहिँ तपाईँसँग पैसा छैन र तपाईँ यहाँ हुँदैन भनेर हामीले आजसम्म भनेका पनि छैनौँ र भन्दा पनि भन्दैनौँ र भन्नु पनि हुँदैन यो, किनभने उपचार नपाए अथवा पैसा नभएर उपचारबाट वञ्चित हुन चाहिँ नपरोस्।
हजुर
कति अवस्थाहरूमा हामीले हाम्रो स्रोतले भ्याएसम्म हामी आफैले पनि त्यहाँ निःशुल्क उपचारहरू गर्छौँ, कसैलाई चाहिँ च्यारिटी गरेर केही कन्सेसन गराएर पनि हामीले उपचार गरिरहेको हुन्छौँ। कहिलेकाहीँ हामी आफैले पनि सङ्घ संस्थाहरूलाई चाहिँ हामीले अनुरोध गरेर उहाँहरूसँग केही अनुरोध गरेर केही च्यारिटी रकमहरू उपलब्ध गराएर पनि त्यस्तो पनि हामीले गरेका छौँ। त्यसले गर्दा पैसै नपाएर, त्यस्तो पैसै नभएर उपचार नहुने भन्ने कुरा चाहिँ हाम्रो अस्पतालमा हुँदैन। हामीले चाहिँ थाहा पाए सम्भव भएसम्म चाहिँ हामीले चाहिँ त्यो उपचार त्यहाँ निःशुल्क पनि गर्छौँ, च्यारिटीमा पनि गर्छौँ। तर पनि हाम्रो आफ्नै बाध्यताहरू त छँदैछ, किनभने हाम्रो आफै पनि यो च्यारिटी हस्पिटल हो, सेल्फ सस्टेनेबल अर्गनाइजेसन भनेर भन्छौँ हामी। भनेको हामी आफै आत्मनिर्भर भएर चल्ने अस्पताल हो। हामीलाई अस्पताल सञ्चालनको लागि कुनै पनि नेपाल सरकारबाट होस्, कुनै विदेशी दात्री निकायबाट होस्, काहीँ कतैबाट अस्पतालको चाहिँ डे टु डे सञ्चालन, कर्मचारीको तलब भत्ता यो सबै उसको लागि र त्यहाँको मेन्टेनेन्स त्यसको लागि भनौँ तलब भत्ता अस्पताल सञ्चालनको लागि कुनै पनि पैसा कहीँबाट प्राप्त हुँदैन। कहिलेकाहीँ यसो कहिलेकाहीँ सुनिन्छ, यो त जापानिज अस्पताल हो, जापानबाट धेरै पैसा आउँछ यहाँ जति पनि हुन्छ भनेर। तर म यहीँ फोरमबाट यहाँ भनौँ, अस्पताल सञ्चालनको लागि कहिलेकाहीँ दात्री निकायहरूबाट हामीलाई बिल्डिङहरू बनाउनलाई, कहिलेकाहीँ इक्विपमेन्टहरूको लागि, कहिलेकाहीँ त्यो पनि रेगुलर बेसिसमा त्यस्तो छैन, त्यस्तो रकम कहिलेकाहीँ प्राप्त नेपाल सरकारबाटै पनि भनौँ कहिलेकाहीँ कुनै सामानको अनुदानहरू कहिलेकाहीँ आउने बाहेक र अहिले नगरपालिकाहरूले चाहिँ अहिले पछिल्लो वर्षहरूमा केही सहयोगहरू हामीलाई बिल्डिङहरू बनाउनुको लागि त्यसको लागि चाहिँ केही सहयोगहरू गरिदिनु भएको छ। अहिले बाटो बनाउन, बिल्डिङ बनाउन त्यसको लागि चाहिँ सहयोग हुन्छ। तर अस्पतालको सञ्चालन डे टु डे सञ्चालनको लागि चाहिँ एक पैसा पनि कहीँबाट प्राप्त हुन्न। त्यो हामी आफैले नै त्यहाँबाट आर्जन गरेर बिरामीबाट लिने सेवा शुल्क त्यो पनि हामीले त्यसलाई सर्वसुलभ रूपमा चाहिँ गरेका छौँ। च्यारिटीको रूपमा हामीले चाहिँ त्यहाँको रेटहरू निर्धारण गर्छौँ। त्यो अवस्थाले गर्दाखेरि सबै निःशुल्क गर्न सक्ने अवस्थामा हामी छैनौँ। तर पनि त्यस्ता जेन्युन एकदम गरिब बिरामीहरू जो उपचारमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अहिलेसम्म निःशुल्क पनि गरेका छौँ, च्यारिटी पनि गरेका छौँ, धेरै गरेका छौँ हामीले। त्यस्तो किसिमले कोही पनि बिरामी उपचार गरेर आम्दा अस्पतालमा आएर चाहिँ फर्किनु पर्दैन, त्यो चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर। यो सँगै मैले जोड्न चाहेँ, सरकारले चाहिँ सुत्केरीहरूलाई चाहिँ सहज सुत्केरीको लागि भनेर आमा सुरक्षा कार्यक्रम ल्याएको छ होइन, निःशुल्क सुत्केरी हुने होइन एउटा व्यवस्था ल्याएको छ।
हो
अनि आम्दा अस्पतालमा पनि यो लागू हुने भनेर पनि भनिएको थियो। यो लागू छ कि छैन? यदि छैन भने चाहिँ किन कार्यान्वयन हुन सकेन?
हजुर, हो। अहिले चाहिँ यो दुःख साथ नै भनौँ होइन, वास्तवमै हामीले गर्नुपर्ने हो, निःशुल्क हुनुपर्ने हो, तर अहिलेसम्म निःशुल्क भएको छैन। आमा सुरक्षा कार्यक्रम भनेर हामी भन्छौँ त्यसलाई, आमा सुरक्षा कार्यक्रम लागू छैन। तर हामीले हाम्रो तर्फबाट, अस्पतालको तर्फबाट यो लागू गर्नको लागि हामीले पहल गरेका छौँ र पहल गरेर यो चाहिँ सम्बन्धित निकायसम्म हामीले पुर्याइसकेका छौँ। सम्बन्धित निकायबाट हामीलाई यसको चाहिँ यो बजेट अभावको कारणले स्वीकृति प्राप्त नभएको कारणले हामी आफै गर्न नखोजेको हामीले होइन, हामी एकदम गर्न खोजेका छौँ। हामीले त्यो भयो भने अझ सहज, अझ धेरै सेवाग्राहीलाई हामी सेवा दिन पाउँथ्यौँ भन्ने हामीलाई लाग्छ होइन। त्यसको लागि हामीले सम्बन्धित निकायमा सबै हामीले हाम्रो डकुमेन्टहरू सबै पुर्याएका छौँ, तर सम्बन्धित निकाय जसले स्वीकृति दिनुपर्ने हो त्यहाँबाट स्वीकृति नपाएको कारणले गर्दा हामीले चाहिँ अहिले सञ्चालन गर्न सकेका छैनौँ। स्वीकृति पाएपछि हामी तुरुन्तै सञ्चालन गर्छौँ।
त जस्तै स्वीकृत पाएर सञ्चालन गर्नको लागि भनेर पनि भनिएको धेरै भइसक्यो र त्यसको लागि चाहिँ बुटवल उपमहानगरपालिकाले पनि अलिकति बजेट चाहिँ विनियोजन गरिदिएको थियो होला होइन?
धेरै भइसक्यो, हो, लास्ट इयरदेखि नै हो। हो, तर बुटोल
त्यही पनि स्वीकृत नपाएर नभएको हो।
हजुर हो, बुटोल नगरपालिका महानगरपालिकाले लास्ट इयर पनि केही बजेटहरू त राखिदिएको थियो होइन, तर चाहिँ त्यो बजेटले मात्रै पनि नहुने र अर्को कुरा चाहिँ के भने त्यसको स्वीकृति चाहिँ स्वास्थ्य सेवा विभागले,
खासमा त्यो स्वीकृति दिनमा चाहिँ ढिलाइ किन भयो होला? स्वीकृति दियो भने त धेरैलाई सहज हुने थियो।
यसमा चाहिँ के हो मैले बुझेसम्म है चाहिँ के हो भने यो सङ्घीय सरकारको प्रोग्राम हो।
हजुर
सङ्घीय सरकारको प्रोग्राम चाहिँ बुटोल उपमहानगर यदि हाम्रो अस्पतालले स्वीकृति पायो भने त्यसको बजेट चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयले उपमहानगरपालिकालाई दिन्छ र उपमहानगरपालिकाले हामीलाई दिन्छ। तर मेन सङ्घीय सरकारको बजेटमा नै जुन जुन अस्पतालहरूले योभन्दा हामीले लास्ट इयर पनि हामीले पाउँछौँ पाउँछौँ भनेर हामी चाहिँ खुसी नै भएको थियौँ, तर लास्ट इयरमा आएर पनि हामीलाई बजेट भएन। अहिलेसम्म जुन जुन अस्पतालले पाए नयाँलाई कसैलाई पनि नदिने भनेर लास्ट इयर पनि हामीले त्यही जवाफ पायौँ। अब यो वर्षको लागि पनि हामीले पहल चाहिँ गरेको, अस्तिको यो भनौँ न साउनदेखि पाउँछौँ कि भन्ने हामीलाई पनि लागेको थियो, त्यति बेला पनि हामीलाई त्यही खबर भयो, नयाँलाई कसैलाई पनि नथप्ने। अब अहिले बजेटको कमी भएको कारणले गर्दाखेरि त्यो बजेट अब थपिएर आयो, अर्थ मन्त्रालय थपिदियो भने हामी गरिदिन्छौँ, नभए गरिदिन्नौँ भनेर भन्नुभएको थियो। त्यति बेला पनि थपिएन, त्यसले लास्ट इयरमा हामी पाएनौँ। अझै पनि हामी त्यसको लागि प्रयासरतै छौँ र मेन कुरा स्वास्थ्य सेवा विभागले स्वीकृति दिएपछि र त्यो बजेट चाहिँ बुटोल उपमहानगरपालिकालाई रिलिज गरिदिन्छ, उहाँबाट पठाइदिन्छ, त्यो चाहिँ हामीले त्यसरी पाउने, त्यो मार्फत हामीले पाउने हो।
हजुर
अब बुटोल उपमहानगरपालिकाले चाहिँ केही बजेट हामीलाई चाहिँ छुट्याइदिनु भएको थियो, त्यो चाहिँ के हो भने त्यसको अरू इन्फ्रास्ट्रक्चर यदि केही चाहिन्छ भने त्यसको लागि चाहिँ बनाउने हुने भन्ने गर्नको लागि, तर हामीले नै प्राप्त गर्न सकेनौँ, अहिलेसम्म त्यही अवस्थामा छ।
हजुर,
तर हामी त्यसको लागि प्रयासरत नै छौँ।
आशा गरौँ छिट्टै प्राप्त गरोस् स्वीकृत।
हजुर, आशा गरौँ।
हजुर
हामी अहिले पनि हामी चाहिँ लास्ट दुई दसैँभन्दा अलिकति अगाडि पनि हामी गएर एकचोटि त्यहाँ स्वास्थ्य सेवा विभागमा गएर भेटेर कुराहरू पनि हामीले अहिले पनि गरिरहेछौँ। अहिले चाहिँ
हजुर। अनि आम्दाले त होइन आफ्नो कलेजको पनि सुरुवात गरेको थियो, के छ अहिले कलेज सञ्चालन भइरहेछ?
हजुर भइरहेछ हामीसँग।
धेरै नर्सिङ कलेजहरू बन्द भएको अवस्थामा तपाईँहरूले चाहिँ सुरुवात गर्नुभएको थियो।
हो, अफकोर्स हो, हामीले चाहिँ सुरु गरेका थियौँ र हामी अहिले पनि सञ्चालन छ। तिनवटा ब्याचहरू हामीसँग सञ्चालन छ, स्टाफ नर्स, फार्मेसी र हेल्थ असिस्टेन्ट, र तिनवटाको यो अहिले तेस्रो वर्षको भर्ना चाहिँ भयो भनौँ। अहिले तेस्रो वर्षको, अब 2 वर्षको क्लासहरू भनौँ एक्जामहरू पनि भइसक्यो, दोस्रो वर्षको पनि एक्जाम भइसक्यो, तेस्रो वर्षको अब पढाइहरू सुरु हुन्छ यो तिहारपछि।
हजुर। आम्दाले चाहिँ ग्रामीण भेगका बिरामीहरूलाई चाहिँ कतिको सेवामा पहुँच पुर्याए जस्तो लाग्छ?
अब हामीलाई त लाग्छ हामीले चाहिँ धेरै अझ आम्दाकै कुरा हजुरले राम्रो कुरा उठाउनुभयो। हामी कहाँ आउने यसो हेर्ने हो भने धेरै जसो ग्रामीण भेगकै मान्छेहरू आउनुहुन्छ, धेरै जसो मान्छेहरू हाम्रो समुदाय त अब प्रायः सबै नै आउनुहुन्छ होइन, क्षेत्री बाहुनदेखि अब मधेसी समुदायहरूकोहरू धेरै आउनुहुन्छ।
कुन कुन समुदायको बढी आउनुहुन्छ? हजुर
अझै धेरै भन्यो त थारूहरू, मधेसी समुदायको मान्छेहरू, यता कपिलवस्तु मर्चबारकोहरू, यता नवलपरासीको मान्छेहरू अझै धेरै आउनुहुन्छ। हाम्रो एरिया हुन त पहाडी भेगको पनि अर्घाखाँची, गुल्मी, प्युठान, स्याङ्जाको र हाम्रो रूपन्देही, नवलपरासी, कपिलवस्तुको त भइ नै हाल्यो होइन, यो समुदायको र इभन रोल्पादेखिको बिरामीहरू पनि हामी कहाँ आउनुहुन्छ। त्यसले गर्दा हामीसँग आउने बिरामी भनेको एकदम धेरै भनौँ न अब एकदम वेल टु do भन्छ नि होइन, त्यो खालको चाहिँ भन्दा पनि मध्यम र लोवर स्तरको बिरामीहरू आउनुहुन्छ।
हजुर
त्यही हिसाबले पनि हामीले हाम्रो सर्भिस चार्जहरूलाई पनि त्यही हिसाबले हामीले चाहिँ राखेका छौँ, जसले गर्दा सबैको पहुँच त्यसमा पुगोस् भन्ने हिसाबले नै हामीले गरेका छौँ। त्यसले गर्दा लाग्छ हामीलाई त हामीले च्यारिटी रूपमा सर्भिस दिएर ग्रामीण भेगको जनताहरूलाई त धेरै सर्भिस दिएका छौँ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। यति धेरै बिरामीहरू आउने ठाउँ होइन, अनि यति धेरै बिरामीहरूको उपचार हुने ठाउँमा स्वास्थ्यकर्मी र औषधिको व्यवस्थापनमा चाहिँ केही चुनौती छ कि छैन?
पक्कै पनि अब जहाँ पनि बजेटकै कुराहरू आउने रहेछ होइन, त्यही हिसाबले गर्दाखेरि औषधिमा त हामीले हाम्रो आफ्नै फार्मेसी छ, त्यसले गर्दा सकेसम्म हाम्रो फार्मेसीभित्रैबाट हामी चाहिँ औषधिहरू उपलब्ध गराउँछौँ। त्यसले गर्दा औषधिमा त्यस्तो समस्याहरू हुन्न। कहिलेकाहीँ लोकल बजारमा नपाउने, काठमाडौँ जानुपर्ने, कहिलेकाहीँ इन्डियाको नजिक बजारहरूमा पनि गएर ल्याउनु पर्ने बाध्यता पनि कहिलेकाहीँ हुन्छ। त्यो हिसाबले चाहिँ त्यो पनि नियमसङ्गत हिसाबले नै हामीले चाहिँ कहिलेकाहीँ कुनै कुनै पहिला अझै बढी हुन्थ्यो, अहिले त त्यति धेरै छैन, नेपालमै धेरै उपलब्ध हुन्छन्। त्यो हिसाबले औषधिको लागि त्यति धेरै ठुलो समस्या छैन, कहिलेकाहीँको कुराहरू मात्र हो। र अरू औषधिको कुराहरू त हामीसँग सबै भइहाल्छ। अनि स्वास्थ्यकर्मीको कुराहरू गर्दाखेरि पक्कै पनि, किनभने स्वास्थ्यकर्मीको लागि भनेको अब तलब भत्ता सुविधाहरू सबै दिनुपर्ने हुन्छ होइन। कहिलेकाहीँ जति चाहिने हो एकदम भनौँ न सफिसियन्ट रूपमा स्वास्थ्यकर्मीहरू नहुनु, उपलब्ध नभएको पनि हुनसक्छ होइन। तर पनि हामीले सकेसम्म कामको चापलाई मध्यनजर गरिकन त्यो ठाउँमा त्यति किसिमको स्वास्थ्यकर्मीले हामीलाई पर्याप्त हुन्छ भन्ने हिसाबले चाहिँ हामीले राखेछौँ। र उहाँहरूको सेवा सुविधाको कुराहरू पनि हामीले सकेसम्म राम्रै किसिमको एक किसिमको गभर्मेन्टको जुन हाराहारीको हिसाबले नै हामीले सेवा सुविधाहरू दिएका छौँ जस्तो लाग्छ। त्यो हिसाबले पनि हामीसँग काम गर्ने कर्मचारीहरू हुन त सबै मान्छे सबै कुराले सन्तुष्ट पनि हुँदैन, तर पनि हामीले जहाँ राखेका छौँ त्यो हिसाबले कम्पेरिटिभली हामीले राम्रो सेवा सुविधा दिएका छौँ।
हजुर
त्यो हिसाबले चाहिँ कर्मचारीहरू पनि एक किसिमको सन्तुष्टि त्यसबाट पनि छ। अर्को कार्यस्थलको सन्तुष्टि पनि हुन्छ, खालि तलब भत्ता मात्रै पनि नहुन सक्छ। त्यो हिसाबले कर्मचारीहरू हामीसँग काम गर्ने कर्मचारीहरू एक किसिमले डेडिकेटेड पनि छन् भन्ने लाग्छ मलाई। र त्यो हिसाबले चाहिँ हामीले अलिअलि यताकता गुनासो त जहाँ पनि आइ नै हाल्छ, तर पनि त्यस्तो ठुलो गुनासोहरू सेवाग्राहीबाट हामीले पाएका छैनौँ होइन। त्यो हिसाबले कर्मचारी व्यवस्थापनमा अब हामीसँग अहिले 200 भन्दा बढी कर्मचारीहरू हुनुहुन्छ, हाम्रो 100 बेडको अस्पताल हो है।
हजुर
त्यो हिसाबले कर्मचारीको सेवा सुविधाको कुराहरू र कहिलेकाहीँ कुनै कुनै बेलामा कोही बिदामा, कोही लामो बिदामा जाँदाखेरिको अवस्थाहरूमा चाहिँ कहिलेकाहीँ व्यवस्थापन कहिलेकाहीँ चुनौती हुनसक्छ, तर पनि त्यसलाई हामीले व्यवस्थापन गरेका छौँ।
हजुर। हामीहरू कार्यक्रम स्वास्थ्यका कुरामा छौँ। आज हामी विशेषतः बालबालिकाकै स्वास्थ्यको बारेमा बढी कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा मैले फेरि बालबालिकाकै स्वास्थ्यतर्फ जोड्न चाहेँ। खोपको कुरा होइन, खोप नियमित लगाउनु पर्ने हुन्छ एउटा निश्चित उमेरसम्म होइन। कतिपय अवस्थामा चाहिँ अभिभावकहरूले चाहिँ लगाउनु पर्ने समयमा खोप लगाउन बिर्सेको पनि हुन्छ होइन। त्यस्तोमा चाहिँ त्यो तलमाथि पर्दाखेरि खोप लगाउने समय केही असर गर्छ कि गर्दैन, के हुन्छ त्यसमा चाहिँ?
हो, अब नेपाल सरकारले निःशुल्क रूपमा खोपहरूको व्यवस्था गरेको छ होइन। 13वटा रोगको विरुद्धमा खोपहरू 15 महिनासम्म सामान्यतः लगाइन्छ होइन।
हजुर
त्यो चाहिँ हो हजुरले भने जस्तो सकेसम्म खोप भन्ने चिज चाहिँ के हो भने जहिले हो त्यही टाइममा नै लाउनुपर्छ। त्यो भने त्यसको इफेक्टिभनेस भन्छ, त्यसले काम गर्नुपर्ने जति काम गर्नुपर्ने हो त्यति नै काम गर्छ। अब कहिलेकाहीँ बिर्सियो, ढिला भयो, बिरामी भइरहेको समय पऱ्यो भने आफूले थाहा, अब बच्चा सन्चो हुने बित्तिकै सकेसम्म चाँडो नै लगाउनुपर्छ। जति ढिलो भयो त्यसको काम गर्ने क्षमतामा ह्रास हुन्छ। जति भ्याक्सिनले काम गर्नुपर्ने, खोपले काम गर्नुपर्ने हो त्यो गर्दैन। त्यही भएर चाहिँ सकेसम्म हामीले थाहा पाएसम्म चाँडो नै लगाएर हाल्नुपर्ने हुन्छ।
हजुर। अनि अर्को चाहिँ के हुन्छ भने आफ्नो बच्चालाई केही समस्या भयो भने चिकित्सकको सल्लाह बिना घरमा भएका औषधिहरू पनि खुवाइन्छ बच्चाहरूलाई होइन। जस्तै रातिको बेलामा भयो भने यो खुवाएर भइहाल्छ कि भन्ने हिसाबले त्यो गर्नु उचित हो कि होइन?
त्यो चाहिँ उचित हो भन्दिनँ मैले होइन, किनभने त्यो राम्रो पनि होइन। कहिलेकाहीँ के हुन्छ भने अब कहिलेकाहीँ केही औषधिहरू चाहिँ घरमा म सल्लाह पनि दिन्छु आमा बुवाहरूलाई, कुनै ज्वरोको औषधि भयो, कहिलेकाहीँ बान्ताको औषधि भयो होइन, त्यस्ता औषधिहरू कहिलेकाहीँ घरमा हामीले सुरक्षित राखिराख्यो भने पनि कहिलेकाहीँ आवश्यक परेको हामी प्रयोग गर्न सक्छौँ।
हजुर
तर कति औषधि कुन मात्रामा प्रयोग गर्ने हो भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। तर अनि अर्को कुरा के छ भने एकचोटि खुवाएको हुन्छ, एउटा बिरामी हुँदाखेरि लिएर आएको हुन्छ, अनि त्यो खोलेर त्यतिकै राखिदिया हुन्छ, कहाँ हुन्छ थाहा हुँदैन। अनि त्यही औषधि जुन बेला बिरामी हुन्छ एक महिनापछि पनि खुवायो भने त्यसले नकारात्मक असर गर्न सक्छ होइन। खोलेर राखिसकेको औषधिहरूमा त्यसमा कहिलेकाहीँ फङ्गस हुन्छ, ढुसीहरू पलाउन सक्छ, अरू किसिमको कुराहरूले गर्दा त्यसले असर पार्छ। त्यही भएर नखोलिकन यदि खोकीलाई के अरे ज्वरोको औषधिहरू भयो, उल्टी रोक्ने औषधिहरू भयो, त्यस्ता औषधिहरू छन् भने कहिलेकाहीँ प्रयोग गर्न सकिन्छ, तर सही मात्रामा डक्टरको सल्लाह अनुसार प्रयोग गर्नुपर्छ। तर त्यत्तिकै अब अस्ति नै बिरामी हुँदाखेरि यो औषधि खाएको थियो, अब अहिले पनि त्यस्तै त्यस्तै खालको बिरामी छ, त्यही औषधि खुवाइदिउँ भनेर त्यसरी चाहिँ चिकित्सकको सल्लाह बिना चाहिँ औषधि प्रयोग गर्नु चाहिँ राम्रो हुँदैन।
हजुर हजुर हजुर। अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अन्त्यमा जाँदा जाँदै यो पछिल्लो समयको बदलिँदो जीवनशैली, अभिभावकहरूको व्यस्तताको कारण होइन, बालबालिकाको हुर्काइमा पर्ने असरलाई कम गर्नको लागि अभिभावकहरूलाई के सुझाव सन्देश दिन चाहनुहुन्छ?
एकदमै यो हामीले म विशेष गरी अभिभावकहरूलाई के भन्छु भने बच्चाहरू हाम्रो भविष्य हुन्, यो समाजको भविष्य हुन् र देशकै भविष्य हुन्। भोलिका कर्णधार, भोलिको यो देशका हरेक तह र तब्काको व्यक्तित्व बन्ने हाम्रै बच्चाहरू, बालबच्चाहरू हुन्। त्यो चाहिँ हामीले जसरी जुन वातावरणमा हामीले हुर्कायौँ, मैले अघि पनि चर्चा गरेँ, बच्चाहरू भनेको कलिलो माटो हुन् भनिन्थ्यो नि, कुमालेको माटो भन्छ नि, त्यो माटोलाई जस्तो भाँडा हामीले बनाउने हो त्यस्तो बनाउन सकिन्छ।
हजुर।
त्यही भएर हामीले वातावरण राम्रो दिनुपर्छ। परिवारमा हामीले जुन किसिमको शिक्षा, सबै मेन कुरा शिक्षा, स्वास्थ्य, र स्वास्थ्य भन्ने बित्तिकै फिजिकल आफ्नो बाहिरीको स्वास्थ्य मात्रै नभएर मानसिक स्वास्थ्यमा पनि विचार गर्नुपर्ने हुन्छ। बच्चाले राम्रो वातावरणमा राम्रो खानपान, पौष्टिक आहारका साथ, राम्रो खानपानका साथ र राम्रो किसिमले बच्चा हुर्कियो भने त्यसको मानसिक र शारीरिक विकास पनि राम्रो हुन्छ। र उसको मानसिक विकासको लागि हामीले परिवार नै पहिलो पाठशाला हो। परिवारमा हामीले चाहिँ राम्रो किसिमको अनुशासनका कुराहरूलाई राम्रोसँग सिकाउँदै जानुपर्छ। स्कुलमा पनि त्यही किसिमको वातावरणहरू दिँदै गयौँ भने अनि हामीले भोलि गएर राम्रो बच्चा बनाउन सक्छौँ। त्यो हामीले हाम्रो मेरो लागि, मैले मेरो बच्चालाई राम्रो बनाएँ मेरो लागि त पक्कै राम्रो हो, त्यो समाजको लागि राम्रो हो र देशको लागि पनि राम्रो भएर जान्छ हो। त्यो हिसाबले अभिभावकज्यूहरूलाई आफ्नो बच्चाको लागि विशेष केही समय छुट्याएर भए पनि होइन, केही एक घन्टा मात्रै पनि भए पनि परिवारमा छुट्याएर उसँग सँगै खेल्ने, सँगै बस्ने, उसँग कुराहरू गर्ने त्यो गर्नुपर्छ। अझै बढी त यो एडोलेसेन्ट एज भन्छ नि, त्यो एजको बच्चाहरूसँग अझै बढी नै विशेष हामीले केयर पनि गर्नुपर्छ। उनीहरूको कहाँ गइरहेछन्, के गरिरहेछन्, कुन साथीसँग हिँडिरहेछन्, कहिलेकाहीँ कुलतमा पनि फस्ने हो कि कहिले के छ, उनीहरूको मनको कुराहरू के छ, त्यो कुराहरू चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र त्यो कुराहरूमा चाहिँ समयमै हामी सचेत भइदियौँ भने हाम्रो बच्चा राम्रो बाटोतिर लाग्छन्। कहिलेकाहीँ सानो हाम्रो चाहिँ हामीले समय नदिँदाखेरि कुलतमा फसिरहेका हुन्छन्। त्यो कुराहरूमा अलिक विशेष ध्यान दिएर पक्कै पनि हाम्रो आफ्नो बालबच्चालाई सबैलाई आफ्नो प्यारो हुन्छ, तर पनि हामीले जानी नजानी कहिलेकाहीँ कमजोरीहरू गरिरहेका हुन्छौँ। त्यही भएर हामीले हाम्रो बच्चाहरूलाई चाहिँ केही समय छुट्याएर भए पनि, जति नै व्यस्त भए पनि, व्यस्त समयको बावजुद पनि केही समय छुट्याएर हाम्रो बालबच्चाहरूलाई हामीले दियौँ भने पक्कै पनि उनीहरू राम्रो हुन्छ।
हस् डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि यो कार्यक्रममा मलाई बोलाएर यी कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु बुटवल टुडेलाई।
हस्। दर्शकवृन्द, भर्खरै हामीले कार्यक्रम स्वास्थ्यका कुरामा रहेर कुराकानी गर्यौं। वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर विनोद पराजुली सँगसँगै आम्दा बाल तथा महिला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्छ उहाँ। आज हामी उहाँसँग रहेर बालबालिकाको स्वास्थ्य र हेरचाहबारे कुराकानी गरिसकेका छौँ। दर्शकवृन्द, अर्को हप्ता पुनः हामी अर्का अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।